हुन्छ, नमस्कार दर्शकवृन्द, कार्यक्रम हेलो अमेरिकाको यो अर्को पडकास्टमा यहाँहरूलाई स्वागत छ। हामी सिजन 2 मा चलिरहेका छौँ। सिजन 2 अब यहाँहरूलाई थाहा छँदैछ, हामीले अलिकति फरक तरिकाले सञ्चालन गरिरहेछौँ। हामीलाई हेरेर सधैँ साथ दिइराख्नु भएको छ, धन्यवाद भन्दै आज हाम्रो स्टुडियोमा चाहिँ अस्ट्रेलिया निवासी, लामो समयदेखि 1997देखि अस्ट्रेलिया बसोबास गर्नुभएको राई समाजको चाहिँ फाउन्डर प्रेसिडेन्ट पनि हुनुहुन्छ, राई खम्बु समाजको लगायत जनजाति महासङ्घको चाहिँ अब पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ। र उहाँको लामो समय भनेपछि झन्डै 28 वर्ष प्लस अस्ट्रेलियाको बसाइको अनुभवहरू पनि छ। यिनै तिता मिठा वैदेशिक सेरोफेरोको विषयमा रहेर उहाँसँग हामी भलाकुसारी गर्नेछौँ। हामीलाई सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहोला भन्दै म शशि चन्द्र राईज्यूलाई स्वागत गर्छु। दाजु सेवा अनि स्वागत छ।
सेवा सेवा, मेरो पनि सेवा तपाईँलाई त सन्चै भन्नु पर्यो।
सन्चै हुनुहुन्छ? कहिले आइपुग्नु भयो अस्ट्रेलियाबाट अमेरिका?
म अस्ट्रेलियाबाट यहाँ आइपुगेको करिब करिब 2 हप्ता हुन लाग्यो र अस्ट्रेलियाबाट अमेरिका आउने तीव्र इच्छा पहिलेदेखि नै थियो, तर साइज चाहिँ यसपटक जिरो र तपाईँहरूसँग पनि भलाकुसारी गर्ने मौका पाएँ, त्यसको लागि यो हेलो अमेरिका का हाम्रा संवाददाताज्यू सुमन लिम्बूज्यूलाई धन्यवाद दिन चाहन्छु।
हजुर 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 हजुर। होइन, thank you so much दाजु। यो हाम्रो अभाग्य, हाम्रो सौभाग्य हो, तपाईँहरूले छोटो समय तपाईँहरू जस्तो अग्रजहरूसँग केही दुई शब्द भलाकुसारी गर्नु पाउँदाखेरि हामीलाई पनि एकदमै खुसी लाग्छ र सौभाग्य पनि हो, तपाईँले थोरै समय निकालिदिनु भयो आज है। अनि यहाँलाई धेरै धेरै धन्यवाद भन्दै अब सुरुवात नै अब यहाँको अब गाउँघरको विषयमा पनि म अब अलिकति पछाडि खोतल्ने छु होइन। तर अब 1997मा अस्ट्रेलिया चाहिँ विद्यार्थी भिजामा जानुभएको छ होइन।
हजुर,
कतिको सजिलो थियो अथवा त्यतिखेर त एकदमै कमै मान्छे मात्रै जान्थ्यो होला अस्ट्रेलिया अमेरिका पढ्न होइन। अनि कतिको सजिलो अथवा कतिको अप्ठ्यारो थियो त्यतिखेर अस्ट्रेलिया जानको लागि यहाँको लागि?
त्यो टाइममा अस्ट्रेलिया अमेरिका जाने भन्ने कुरो एउटा हामीले कल्पनादेखि बाहिरकै अवस्था जस्तो थियो मलाई लाग्छ।
हजुर
तर पनि एउटा पढ्ने तीव्र इच्छा हुँदाखेरि त्यसलाई चाहिँ सम्भव नै गराइयो।
हजुर हजुर।
त्यो बेला म सरकारी जागिरमा थिएँ,
ओके।
यो कोशी अञ्चल अस्पतालमा मेडिकल टेक्नोलोजिस्टको रूपमा म काम गरिरहेको थिएँ।
हजुर हजुर।
करिब करिब 7 वर्ष भइसकेको थियो मेरो जागिरको दौरान, सरकारी जागिरै थियो।
सरकारी जागिर नै थियो? हजुर हजुर
र म अध्ययन विधामा मास्टर्स डिग्री एमपिएच गर्न भनेर म अस्ट्रेलिया छिरेँ 97मा, किनकि मेरो साथी पनि त्योभन्दा पहिले नै अस्ट्रेलिया छिरिसक्नु भएको थियो।
हजुर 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 हजुर।
उहाँकै रेफरेन्सले गर्दाखेरि म अस्ट्रेलिया छिरेँ।
ओके ओके। हजुर हजुर
र त्यो बेला हामी एकदमै औँलामा गन्न मिल्ने सङ्ख्यामा थियौँ नेपालीहरू, र हामीलाई एक प्रकारले विदेशमा न्यास्रो अनुभव हुन्थ्यो।
हजुर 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 हजुर
त्यो कारणले गर्दाखेरि हामी बेलुकी सिटीतिर भेटघाट हुन्थ्यौँ र दुःख सुखका गफहरू गरेर हामी परदेशको न्यास्रोपनलाई
हजुर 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 हजुर
अलिकति सहज बनाउने अवस्थातिर लागेर यस्तै चिया गफहरू हामी गर्ने गर्थ्यौँ।
हजुर हजुर हजुर
तर त्यस्तो हुँदाहुँदै पनि बिस्तारै बिस्तारै नेपालीहरू, हाम्रा भावी भाइहरूको उपस्थिति दिन प्रतिदिन बढ्दो रूपमा रह्यो।
हजुर हजुर हजुर।
अहिले त साँच्चै भन्ने हो भने नेपालै हो कि जस्तो महसुस पनि भइसकेको छ त्यो सङ्ख्यामा, त्यति सङ्ख्यामा चाहिँ नेपालीहरूको।
त्यति धेरै है। कुन सालतिर लगभग चाहिँ धेरै यहाँको आकलनमा चाहिँ ठ्याक्कै त भन्न सक्दैन, तर कति सालतिर चाहिँ नेपाली भाइ बहिनीहरू अथवा विद्यार्थी साथीभाइहरू धेरै चाहिँ अस्ट्रेलियातिर प्रवेश गरे?
त्यो चाहिँ 2008मा चाहिँ नेपालीहरूको सङ्ख्या चाहिँ उल्लेखनीय रूपमा चाहिँ
हजुर। बढ्यो।
अस्ट्रेलिया प्रवेश भयो।
हजुर हजुर
किनकि त्यो बेला अस्ट्रेलियामा रिसेसन लागिरहेको थियो, मन्दी थियो, आर्थिक मन्दी थियो र अस्ट्रेलियाको एउटा मुख्य आम्दानीको स्रोत, राष्ट्रिय आम्दानीको स्रोत पनि वैदेशिक विद्यार्थीहरू नै थियो त्यो टाइममा।
हजुर हजुर हजुर। त्यो टाइममा। ओके।
र त्यो टाइममा त यति धेरै नेपालीहरू भित्रिए कि भन्ने गर्थे कि यो अरब जाने नेपालीहरू पनि सबै अस्ट्रेलिया छिरे भन्ने किसिमको भनाइ गर्थे।
हजुर।
त्यो टाइम चाहिँ मैले सम्झिन्छु, विद्यार्थीहरूको एक प्रकारले अस्ट्रेलिया आएर सरकारले पनि त्यो देशमा व्यवस्थित हुन पनि हम्मे हम्मे परेको थियो, किनभने आवासको समस्या एकदमै परेको थियो।
हजुर
एउटै कोठामा 7-8 जना विद्यार्थीहरू बस्ने अवस्था थियो।
हजुर
जबको पनि त्यस्तै क्राइसिस आयो एकैचोटि विद्यार्थीहरू धेरै अस्ट्रेलिया भित्रिँदाखेरि, र त्यो एकपटक थियो।
हजुर हजुर हजुर
र त्यसपछि फेरि ठप्पै जस्तो गर्यो, किनभने ओभर अत्यधिक सङ्ख्यामा विद्यार्थी आएर व्यवस्थापन गर्न सरकारले पनि सकेन।
हजुर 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 हजुर
जबको पनि क्राइसिस भयो, अनि बिचमा अलिक कम कम गर्दै लाएर फेरि 17तिर चाहिँ विद्यार्थीको सङ्ख्या फेरि निकै मात्रामा आयो।
हजुर हजुर।
र अस्ट्रेलिया नै होला जहाँसम्म लाग्छ, नेपालबाट धेरै विद्यार्थीहरू भित्रिने एउटा नेपालीहरूको गन्तव्य अध्ययनको सिलसिलामा आउने देश अस्ट्रेलिया जस्तो मलाई लाग्छ।
अन्दाज अहिले कतिको जस्तो आँकडामा अमेरिकामा चाहिँ 4.5 लाख 5 लाख भन्छन् नेपालीहरू होइन, अस्ट्रेलियामा कति भन्छन् अन्दाजी कति जस्तो?
नेपालभन्दा जोग्राफिकल अस्ट्रेलिया त धेरै ठुलो देश हो, धेरै ठुलो हो जोग्राफिकल हिसाब किताबले, तर जनसङ्ख्याको हिसाब किताबले अस्ट्रेलिया र नेपालको जनसङ्ख्या करिब करिब बराबरी हाराहारीमै छ, बराबरी नै छ।
होइन, धेरै नै ठुलो हुन्छ हाम्रो नेपालीहरूको जनसङ्ख्या चाहिँ मैले भन्नु खोजेको। हजुर ओके।
त्यस हिसाब किताबले 2.75 करोड, 3 करोड हो।
ए
अब अमेरिका भनेको त सागर भनेर हामीले मान्छौँ भने अस्ट्रेलिया भनेको एउटा खहरे खोला जस्तो मात्रै मानिन्छ।
होइन
त्यस हिसाब किताबबाट त्यहाँको जनसङ्ख्याको आधारमा अस्ट्रेलियाको नेपालीको जनसङ्ख्याले पनि उल्लेखनीय रूपमा लिन्छ।
हजुर
हुनसक्छ धेरै त्यस्तो अमेरिका जस्तो त छैन, 25-30 हजारको सङ्ख्यामा नेपालीहरू होलान्।
हजुर ओके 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 25-30 हजारको सङ्ख्यामा।
त्यति मेरो बुझाइमा त्यति हुनुपर्छ। एक्ज्याक्ट आँकडा त अब इमिग्रेसनहरूमा
हजुर नै होला, होइन होइन ठिकै छ, आँकडा नै कति हुन्छ भने जस्तो अमेरिकामा चाहिँ 4.5 लाख 5 लाख नेपाली छौँ भन्ने चाहिँ अब अनुमान गरिन्छ।
नै होला। होला होला। अमेरिका त सागरै हो।
हजुर
फेरि विद्यार्थीको गन्तव्य भएको 90sदेखि मात्रै हो अस्ट्रेलियामा, त्योभन्दा अगाडि यसरी विद्यार्थी भिसामा आउने चलन थिएन।
हजुर
खालि स्कलरसिपमा मात्रै आउने, स्कलरसिपमा त मात्रै आउने चलन त।
एकदम टप टप विद्यार्थीहरू मात्रै। हजुर हजुर ए
र यो सेल्फ फिनान्समा पढ्ने विद्यार्थीहरूको सङ्ख्या सुरु भएकै 90sदेखि हुनुपर्छ।
हजुर। दाजु अनि त्यो 1997तिर यहाँ चाहिँ अब अस्ट्रेलिया पढ्न आउनुभयो है, त्यही त थोरै मान्छेहरू मात्रै त्यतिखेर मौका पाउँथे होइन।
हजुर।
तपाईँको जस्तो अब फ्यामिली ब्याकग्राउन्ड चाहिँ अलिक राम्रै थियो कि क्या हो? जस्तो जस्तो मान्छे त त्यो टाइममा होइन आउनु नसक्ने मान्छे अलिकति जान मिल्छ, फ्यामिली ब्याकग्राउन्ड तपाईँको बाबाहरू अलिक राम्रै ठाउँमा हुनुहुन्थ्यो कि के थियो खास चाहिँ?
होइन, त्यस्तो अब म आफूलाई उच्च फ्यामिली ब्याकग्राउन्ड पनि भन्दिनँ र निम्न ब्याकग्राउन्ड पनि भन्न नमिल्ने नै भइयो। विदेशमा पढ्न आउने भनिसकेपछि अब बुवा पहिले डिस्ट्रिक्ट चेयरम्यान हुनुहुन्थ्यो, मेरो बुवा चाहिँ खोटाङ जिल्लाको डिस्ट्रिक्ट चेयरम्यान हुनुहुन्थ्यो र मेरो बाजे चाहिँ इन्डियन आर्मीको सुबेदार हुनुहुन्थ्यो।
हजुर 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 ओके ओके हजुर हजुर ओके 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 हजुर ओके
मेरो फ्यामिली ब्याकग्राउन्ड भनेको त्यही हो। र दाईहरू पनि सरकारी जागिरमा सबै हामी पाँचै भाइ चाहिँ त्यो टाइममा चाहिँ हामी गभर्मेन्ट जबमा चाहिँ अफिसर लेभलमै जागिर खाइरहेका थियौँ पाँचै भाइ त्यो 97को टाइममा चाहिँ।
ए पाँचै भाइ। ए भनेपछि त राम्रो राम्रो रहेछ तपाईँको।
एजुकेसनमा चाहिँ हामी बुवा आमाको, बुवा दाईहरूको प्रेरणाले गर्दाखेरि सबै काठमाडौँ आएर पढियो।
हजुर
मैले इन्डियामा पनि पढेँ, मेरो ग्रेजुएसन चाहिँ मैले इन्डियामा पढेको हो र मास्टर्स चाहिँ यो अस्ट्रेलियाको NSW युनिभर्सिटीबाट मास्टर्स गरेँ।
हजुर हजुर ए हजुर ए पाँचैजना दाजुभाइ सरकारी जागिरे भनेपछि त साह्रै राम्रो फ्यामिलीमा पो बिलोङ्स गर्नुहुँदो रहेछ त।
सरकारी जागिरमा थियौँ हामी। भन्न त अब हामीले भन्न त त्यसो नमिल्ने, तर हामीलाई एउटा नमुना परिवारमै, जिल्लामा चाहिँ नमुना परिवारमै गन्ने गर्नुहुन्थ्यो।
हजुर हो है। के सोच्नुहुन्छ तपाईँ लक्की फ्यामिलीमा जन्मिएर होइन, अब लक्की सम्झिनुहुन्छ कि अथवा मेहनतले गर्दा मात्रै त्यहाँ पुगेको लाग्छ कि के लाग्छ यहाँलाई अब ब्याक इन the day सम्झिँदाखेरि, अहिले होइन त्यो दिनमा?
होइन होइन, दुइटै कुरा छ यसमा।
हजुर।
मेहनत पनि त्यतिकै छ होइन, लकी पनि मान्नै पर्छ। अब विदेशमा आएर यसरी पढिएला, यस्तो यता बसिएला भन्ने मामलामा हामी लकी नै म मान्छु आफूलाई होइन। तर त्यो लकी छु भनेर अब त्यसैमै 100% भर पर्ने कुरो त भएन, मेहनत पनि त्यसको पछाडि त अवश्य लुकेकै हुन्छ।
है बाबाको साथ सहयोग पनि अब राम्रै थियो होला
हजुर। बाबाको साथ सहयोग त पढ्नुको लागि चाहिँ बुवा आमाको चाहिँ ठुलो प्रेरणा थियो।
है। के भन्नुहुन्छ आजको दिनमा अब बाबा आमा होइन लाई के भन्नुहुन्छ?
बुवा मेरो बुवा बितेको करिब करिब 10 वर्षै हुन लाग्यो, आमा त 2-3 वर्ष हुन लाग्यो।
हजुर, कसरी सम्झिनुहुन्छ उहाँहरूलाई?
उहाँहरूले सानोमा दिएको प्रेरणा, पढ्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ भन्ने एउटा जुन सानोमा प्रेरणा दिनुहुन्थ्यो, त्यसलाई हामीले आज साकार पार्यौँ।
हजुर
हाम्रा पितृपुर्खाहरूलाई हामीले यसै पनि मानिआएका हौँ।
हजुर,
हाम्रो पितृहरूलाई चाहिँ हामीले उहाँहरूको आशीर्वाद, उहाँहरूको तपस्या आज साकार भएको छ। त्यसलाई चाहिँ म त्यस रूपमा, त्यस मानेमा चाहिँ म धन्यवाद दिन चाहन्छु।
ओके। अब किराँत राई यायोखा भन्छ नेपालमा, अब त्यतातिर अब अस्ट्रेलियामा खम्बु, किराँत खम्बु राई अब कसरी नामले चाहिँ अब अहिले यहाँले नै प्रश्न पार्नु होला होइन, चाहिँ अब अस्ट्रेलियामा यहाँहरू गएपछि अब यहाँकै प्रेसिडेन्सीमा होइन, अब फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ, सुरुवात गर्नुभयो होइन, त्यो दिनलाई सम्झिँदाखेरि किन कति सालतिर र किन जरुरी जस्तो लाग्यो होइन, अलिकति त्यतातिर जाउँ न।
किन? हजुर, धन्यवाद सुमनजी। हामी मानिस स्वभावैले समाज, संस्कार र संस्कृतिको हामी भोका हुन्छौँ।
हजुर,
विदेशमा आइयो, विदेशमा आइसकेपछि सङ्ख्या बिस्तारै बिस्तारै बढ्दै गयो होइन। अनि एक आपसमा हामी भेटघाट हुने गर्थ्यौँ। हामी किराँतीहरू भेट हुँदै गर्दाखेरि एकजना हाम्रो अलिकति अगुवा दाइ नै भन्नुपर्छ, भोला बहादुर राई, उहाँ चाहिँ युके आर्मीको चाहिँ लेफ्टिनेन्ट हुनुहुँदो रहेछ।
हजुर,
उहाँ माइग्रेट भएर आउनुभएको रहेछ।
ओके,
उहाँले एक दिन चाहिँ हामीलाई ल भाइ यो भेटघाट गरौँ भनेर ग्यादरिङ गराउनु भयो उहाँको घरमा।
हजुर हजुर
उहाँले त अब सरकारी क्वार्टर पाएको एरिया, ठुलो एरियामा भेटघाट भयो, बार्बिक्यूको आयोजना गर्नुभएको रहेछ।
हजुर हजुर
भेटघाट हुँदाखेरि ल अब हामी त हाम्रो संस्कार संस्कृति पनि मनाउनु पऱ्यो, यहाँ अलिकति हामी साह्रै नैराश्य भयो, घर घरमा बस्दाखेरि र कामले गर्दाखेरि हामीमा नैराश्य भयो, अलिकति हाम्रो संस्कार संस्कृति पनि फलो गरौँ भनेर त्यही दिनदेखि हामीले चाहिँ बकेट र त्यो भाँडाको त्यो कभर बजाउँदै हाम्रो साकेला, हाम्रो राईहरूको साकेला चाहिँ सुरु गरियो त्यही बेलादेखि।
हजुर हजुर हजुर, हजुर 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 हजुर
यो 2003तिरको घटना कुरा हो।
हजुर हजुर,
अनि त्यसलाई त्यो घरमा गरिसकेपछि एउटा सानोतिनो एडहक कमिटी जस्तो बनाएर त्यसलाई चाहिँ हामीले अगाडि बढ्यौँ, जसमा भोला राईकै संयोजकत्वमा अगाडि बढायौँ।
हजुर
त्यस पश्चात हामी त्यसलाई चाहिँ अब घरमा मात्रै सीमित राख्नु भएन, अब यसलाई त अलिकति पब्लिकमै ल्याउनुपर्छ, अरू अरू पनि होलान्।
हजुर हजुर हजुर
अब दिन प्रतिदिन हाम्रो किराँती दाजुभाइहरू चाहिँ बढ्दो छ भनेर हामीले किराँत भनेर अब एउटा किराँत काउन्सिल भनेर पनि खडा गऱ्यौँ, जसमा चाहिँ राई र लिम्बू दुई ग्रुपकै एउटा किराँत समाज भनेर गठन गरेर त्यो किराँत समाजको संस्था अन्तर्गत चाहिँ हामीले त्यसलाई चाहिँ एउटा पार्कमा एउटा लिम्बू समाजबाट च्याब्रुङ, किराँत समाजबाट चाहिँ यो साकेलालाई चाहिँ प्रस्तुत गर्ने कार्य सुरुवात गर्यौँ।
हजुर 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 हजुर, हजुर
त्यसमा उल्लेखनीय उपस्थिति बढ्दै गयो, लोकप्रियता बढ्दै गयो।
हजुर हजुर,
फलस्वरूप हामीले त्यसलाई चाहिँ निरन्तरता दिनमा हामी हौस्यौँ।
ओके, हजुर,
अब हामी जसलाई पनि संस्कार संस्कृति त प्यारो लाग्छ होइन, गाउँघरमा हामी अधिकांश संस्कार संस्कृतिमा हामी हुर्केकै छौँ, हाम्रो संस्कार संस्कृतिले हामीलाई छोड्दैन।
हो हो हो, हजुर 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 हजुर
र हामीले त्यो पार्कमा गर्दै जाँदाखेरि 2007तिर किराँत हामी यो राईहरूले चाहिँ किराँत राई यायोखा भन्ने चाहिँ एउटा संस्था गठन गरौँ भन्ने भयो।
हजुर हजुर हजुर,
त्यही टाइममा चाहिँ अब तत्काल केन्द्रीय कार्यालयबाट उपाध्यक्षज्यू पनि आउनुभएको थियो।
ओके ओके, हजुर
अनि उहाँले चाहिँ उहाँकै पहलमा भनौँ न किराँत राई यायोखा गठन गरियो, जसको अध्यक्षता मलाई नै उहाँहरूले सुम्पिनु भयो।
हजुर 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 हजुर,
अब मेरो चाहिँ बचपनदेखि नै हाम्रो घरमै त्यो साकेला गराउने, हाम्रो घरमा नै त्यो साकेला गर्ने, जुन बेला मेरो मन मस्तिष्कमा चेतना जाग्यो त्यो टाइमदेखि नै हाम्रो घरमै यो साकेला हुन्थ्यो क्या।
ओके ओके, हजुर
त्यो कारणले गर्दाखेरि मलाई चाहिँ विशेष ज्ञान भएको हुनाले गर्दाखेरि मलाई नै सुम्पिनु भयो जिम्मेवारी।
हजुर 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 हजुर
र उहाँ अध्यक्षज्यू चाहिँ उपाध्यक्षज्यू चाहिँ फर्किनुभयो। अनि त्यसलाई चाहिँ कन्टिन्युटी दिनलाई मैले नै पहल गर्न थालेँ, हामीले पार्कमा गर्नुपर्छ भनेर।
हजुर
अब यतातिर हामीले किराँत राई यायोखा गठन गऱ्यौँ, उतातिर लिम्बू साथीहरूले पनि किराँत याक्थुम चुम्लुङ गठन गर्नुभयो।
हजुर। चुम्लुङ गठन गर्नु। हजुर
अनि हामी संयुक्त रूपबाट दुइटै ग्रुपलाई चाहिँ एकै स्थलमा चाहिँ हामी त्यो मनाउन थाल्यौँ।
हजुर हजुर
त्यसलाई चाहिँ कन्टिन्युटी गर्दै हामीले लग्यौँ।
हजुर हजुर
अन्तत त्यो हुँदै गर्दाखेरि हाम्रा किराँत राई यायोखाका साथीहरूले
हजुर
र अर्को यो किराँत राई यायोखामा चाहिँ करिब करिब 27-28 भाषिक राईहरू चाहिँ संलग्न हुनुहुँदो रहेछ।
हजुर हुनुहुन्छ। हजुर
तर त्यो किराँत राई यायोखामा संलग्न नभएका केही राईहरू पनि हुनुहुँदो रहेछ, जस्तो कुलुङ राई, लोहोरुङ राई भन्ने अब जुन धनकुटातिर हुनुहुन्छ होइन, भोजपुरको उत्तरी भागतिर हुनुहुन्छ, उहाँहरू त्यसमा सूचीकृत हुनुहुन्न रहेछ।
हजुर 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 ओके।
अनि उहाँहरूले पनि हामी पनि त हौँ नि, हामी पनि संलग्न हुन्छौँ यो उसमा समाजमा भनेर उहाँहरूले पनि आवाज उठाउनु भयो।
हजुर हजुर
त्यो आवाजलाई चाहिँ यसो विचार गर्दाखेरि साँच्ची नै हो, उहाँहरूलाई हामीले कसरी पाखा लगाउने त, उहाँहरूलाई पनि गरौँ। यो विदेशमा त अब एउटा अलिकति बृहत रूपमै यसलाई विस्तारित रूपबाट लैजाउँ भन्ने सबैको सरसल्लाह एक महिनाको एक्सर्साइज गरियो।
हजुर हजुर ओके।
दुवै ग्रुपलाई बोलाएर गर्दाखेरि अब यायोखाहरू चाहिँ होइन, यो यायोखा नै कन्टिन्युटी हुनुपर्छ भन्ने यायोखाका कट्टर साथीहरू थिए भने अर्को साथीहरू विदेशमा हामीलाई पनि इन्भल्भ गराउनुपर्छ, हामी पनि यो संस्थाको सदस्य हौँ, हामी पनि हुन्छौँ भनेर उहाँहरूले भन्नुभयो।
हजुर हजुर हजुर
अनि के गर्ने भन्दाखेरि त यो संस्थाको नामलाई जस्तो अमेरिकामा छ होइन, यायोखा भन्ने छैन अमेरिकामा, हङकङमा छैन, यो विभिन्न यस्तो नाम हामीले नामलाई नै अलिकति परिमार्जन गर्दा के फरक पर्ला त भन्ने उहाँहरूको राय सल्लाह अनुसार नै हामीले त्यसलाई चाहिँ परिमार्जन गऱ्यौँ।
हजुर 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 हजुर
र परिमार्जन गर्दाखेरि एउटा महाधिवेशन आएको थियो, त्यो महाधिवेशन बोलायौँ।
हजुर हजुर
महाधिवेशनमा चाहिँ ती यायोखा ग्रुपका साथीहरू चाहिँ अलिक कमै मात्रामा हुनुहुन्थ्यो, कट्टर साथीहरू, अनि उहाँहरू चाहिँ उठेर जानुभयो है।
हजुर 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 हजुर।
अनि त्यसपछि जति पनि बस्नुभएको थियो त्यो महाधिवेशनले चाहिँ त्यसलाई चाहिँ किराँत खम्बु राई समाज भन्ने नाम चाहिँ त्यो कारण हामीले त्यसरी नामाकरण गऱ्यौँ।
ओके।
जसको प्रेसिडेन्ट पनि मलाई नै उहाँहरूले नेतृत्व गर्न भनेर उहाँहरूले म्यान्डेट दिनुभयो।
हजुर
त्यही अनुसार नै म त्यो संस्थाको दोस्रो कार्यकाल पनि म नै त्यो संस्थाको प्रेसिडेन्ट भएर मैले काम गरेँ।
हजुर। यो खम्बु भन्ने शब्द यहाँ जोडिहाल्नु भयो होइन, कहिलेकाहीँ लिम्बुवान र खम्बुवान भन्ने कुरा पनि आउँछ होइन।
हजुर
अब धेरै संसारभरिको अब राई लिम्बू भनौँ न सबैले नै, मैले अहिले यो पहिचानको हिसाबले मात्रै भनेको, हाम्रो अब प्रकाश संसारभरि हेर्नुहुन्छ होइन।
हजुर, एक्ज्याक्ट।
के रहेछ त किराँत राई यायोखा भनेर नेपालमा चाहिँ चलिरहेको छ यो सङ्गठन होइन, राईहरूको समग्र सङ्गठन। खम्बु शब्दले चाहिँ के अर्थ दिने रहेछ अथवा अलिकति यसको विषयमा थोरै चर्चा।
एक्चुअली खम्बु भन्ने शब्द चाहिँ अलिकति बृहत नै मैले महसुस गरेको छु, किनभने राई किराँतीहरूलाई राई र लिम्बूहरूलाई सुब्बा भन्नु अलिकति शब्द चाहिँ अलिकति सङ्कुचित शब्द र कसैले दिएको मान पदवी भन्ने मैले बुझेको छु।
हजुर। हो हो
यो एउटा चाहिँ पदवी नै रहेछ पहिले।
हो हो हो।
यो अब कुन कालमा दियो, राणाकालमा दियो जस्तो लाग्छ मलाई, राणाकाल या शाहकालमा हामीलाई चाहिँ त्यो कर उठाउनको लागि राई भनेको पनि एउटा पदवी हो अनि सुब्बा भनेको पनि एउटा पदवी नै हो, त्यो दिएको।
हजुर, राईहरूलाई राई कर हो, पदवी नै हो। हो हो।
तर त्यही चिजलाई चाहिँ अब सबैले अनुसरण गर्न बाध्य गराए, त्यहाँ त्यो बेलाका शासकहरूले बाध्य गराए।
ओके ओके। हजुर।
तर हाम्रो वास्तविक थर चाहिँ खम्बु र लिम्बू नै हो। वास्तविक थर चाहिँ Khambu भन्नाले चाहिँ राई, खम्बु भन्नाले राईहरू सबै समेट्छ, तर राईले चाहिँ सबै खम्बुलाई समेट्दैन।
Okay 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 okay. यो धेरै युवाहरूले बुझ्नुपर्ने, आजको युवाहरूले जान्नुपर्ने कुरा रहेछ।
यी दुई शब्द यो बुझ्नुपर्ने कुराहरू यो छ। हजुर, अब सोलुखुम्बु भनेर हामी अहिले पनि नामाकरण छ होइन, त्यसमा चाहिँ खम्बु भन्ने शब्द चाहिँ त्यो भेगमा चाहिँ सबै किराँतीहरूको चाहिँ अहिले पनि 90% त्यो जिल्लामा चाहिँ राईहरूको उपस्थिति छ, खम्बुहरूको उपस्थिति छ है।
हजुर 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 हजुर। ओके ओके ओके। हजुर।
त्यस्तै अब पूर्वमा लिम्बूहरूको उपस्थिति भयो है।
हजुर हजुर।
त्यो कारणले खम्बु चाहिँ अलिकति बृहत शब्द,
भनेपछि खम्बुले सबै राईहरूलाई समेट्छ,
सबै राईहरूलाई समेट्छ खम्बु भनिसकेपछि, लिम्बूले सबै लिम्बूहरूलाई समेट्छ।
लिम्बूले सबै लिम्बूहरूलाई समेट्छ। भनेपछि एकचोटि अलि अगाडि, अब अहिले त किराँत प्रदेश भन्ने कुरा छ होइन, लिम्बुवान खम्बुवानको कुराहरू उठेको थियो, यहाँलाई त राम्रोसँग थाहा हुनुपर्ने होइन, त्यो विषयमा यहाँको बुझाइ र भन्नु के छ त?
अब किराँत प्रदेश त अब किराँत भन्नाले फेरि रात भन्नाले राज्य त भइहाल्यो, मगरात होइन।
हजुर हजुर।
त्यस्तै लिम्बुवान खम्बुवान भन्ने चाहिँ एउटा यो भूगोललाई जनाउने भयो होइन।
ओके ओके हजुर।
तर यो लिम्बू खम्बु भन्ने चाहिँ के भने जातलाई जनाउने भयो है।
जात जात ओके ओके ओके।
मेरो बुझाइ चाहिँ त्यो हो है।
हजुर, अनि तपाईँको स्पष्ट बुझाइ जे छ त्यही नै। हजुर।
अब किराँत भन्नाले चाहिँ अब किराँतको अर्थ त धेरै लगाउनुहुन्छ होइन, तर किराँत विभिन्न के को अर्थ चाहिँ अब किरा पनि भन्छन् होइन, के के अर्थ लाउँछ, तर रात भन्ने चाहिँ राज्य हो।
अहिले त विभिन्न विभिन्न जे पाए त्यही पनि मान्छेले भन्न थालेका छन्। हजुर।
कि रात, कि भन्ने चाहिँ हामी किराँतहरूलाई चाहिँ बुझाउने होइन, तर रात भन्ने चाहिँ राज्य, मगरात, मगरको राज्य मगरात, त्यसरी चाहिँ त्यो शब्दको चयन चाहिँ त्यसरी भएको हो भन्ने मैले बुझेको छु।
ओके ओके। ओके ओके ओके.
र अब यो किराँत राज्यको बारेमा चाहिँ यसमा भूगोलमा नाम राख्दाखेरि फरक चाहिँ केही पर्दैन।
Okay okay.
जस्तो अस्ट्रेलियामा पनि कतिपय नामहरू होइन, आदिवासीको धेरै शब्दहरू त्यहाँको भूगोलमा जोडिएको छ है।
हजुर हजुर।
जति पनि हामी त्यहाँ भन्छौँ, अब बोन्डाई बिच हामी जान्छौँ, त्यहाँ चाहिँ कोजी बिच भन्छ, पारामाटा भन्छ, यो सबै शब्दहरू त्यहाँको आदिवासीको शब्दहरू हो।
हजुर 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 है। अब हामी त्यही अस्ट्रेलिया प्रवेश गरिहाल्यौँ, अलिकति पछाडि पनि फर्क्यौँला एकछिनमा होइन।
हजुर हजुर
अस्ट्रेलियाको त्यहाँको आदिवासी जनजातिहरूको विषयमा हुन त त्यो अस्ट्रेलिया त बेलायतबाट चाहिँ जेल राखिएको, अब के के गरिएको मान्छेहरूले नै त्यहाँनिर पछि चाहिँ त्यो सुरुवात गरेको त्यो घना जङ्गल एकदमै ठुलो ठाउँ हो होइन।
हजुर।
तर त्योभन्दा अगाडिका त्यहाँका आदिवासीहरू चाहिँ अब यहाँको यत्रो 28 वर्षको अनुभवले होइन के भन्छ, उनीहरूको सुरुवातको अवस्था कस्तो थियो र अहिले राज्यले गर्ने उहाँहरूलाई कस्तो अवस्थामा राखेको छ अथवा उनीहरूको स्थिति चाहिँ कस्तो छ अहिले यसमा चाहिँ?
म आदिवासी जनजाति निन्फा
हजुर
आदिवासी जनजाति मञ्च अस्ट्रेलियाको भाइस प्रेसिडेन्टको नाताले मैले बुझेअनुसार त्यहाँको आदिवासी जनजातिलाई एब्रोजिनल भनेर भनिन्छ
हजुर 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 हजुर
र उनीहरू अहिले पनि ल्यान्ड राइटको लागि लडिरहेका छन् है।
हजुर हजुर
यो भूमि हाम्रो हो, हामीलाई चाहिँ तिमीहरूले चाहिँ दिनुपर्ने सुविधाहरू अझै पनि दिएको छैनौ भनेर लडिरहेका छन् है।
हजुर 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 हजुर
र उनीहरूलाई सरकारले कतिसम्म सुविधाहरू दिएको छ भने हुन त उनीहरूको अवस्था अहिले पनि दयनीय अवस्था नै छ होइन, धेरै नै पछाडि छ।
हजुर हजुर हजुर
तर आर्थिक रूपबाट उनीहरूलाई चाहिँ एउटा सामान्य नागरिक सरह बाँच्ने सुविधाहरू चाहिँ सरकारले प्रदान गरेकै छ।
हजुर हजुर हजुर
जस्तो त्यहाँको सोसियल सेक्युरिटीहरू भन्छ, उपचारदेखि लिएर खाने बस्ने यो रेसिडेन्सी बसोबासको पनि सरकारले फ्री रूपमै दिइरहेछ।
हजुर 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 ओके।
त्यस्तै खानको लागि पनि अरू जेनेरल उसलाई भन्दाखेरि उच्च नै दिएको छ सुविधाहरू, आर्थिक सुविधाहरू पनि दिएछ।
हजुर
र पढ्नलाई पनि उनीहरूलाई युनिभर्सिटी पढ्नलाई पनि उनीहरूलाई फ्री नै छ है, फ्री नै दिएको छ।
हजुर ओके ओके।
र जागिरको सिलसिलामा पनि पहिलो प्राथमिकता दिन्छ।
हजुर Okay okay okay.
त्यसमा चाहिँ उनीहरूले कोट गरेको हुन्छ, are you Australian Aborigine or Islander भनेर सोधेको हुन्छ।
Okay okay.
त्यसमा चाहिँ उनीहरूको एक्स्ट्रा प्लस पोइन्ट हुन्छ, त्यो छ भने जबमा पनि प्रायोरिटी दिएकै हुन्छ है।
Okay okay.
तर उनीहरूको अलिकति नेचर होइन, अब सायद त्यो पुगिसरी आएरै होला होइन, पढ्नलाई त्यति ध्यान नदिने र जागिरमा पनि त्यति ध्यान नदिने।
हजुर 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 ओके Okay okay okay.
र
के गर्नमा रमाउँछन्, के गर्न खुसी हुन्छन्?
उनीहरू त्यही अब खाने बस्ने रमाउने र अलिअलि उनीहरूलाई एक जमाना स्टोलन जेनेरेसन भन्ने तपाईँले सुन्नुभएको छ छैन, उनीहरूको बच्चा बच्चीलाई चाहिँ उनीहरूले चाहिँ किडन्याप गरेर लगेर आफ्नो घरमा पाल्ने पोषण गर्ने अथवा एउटा स्लेबको रूपमा प्रयोग गर्ने पनि गरेका रहेछन्।
हजुर छैन। हजुर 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 हजुर
तर कतिपय ती बालबच्चाहरूलाई पढाएर अलिक सक्षम पनि बनाएका छन्।
हजुर
जस्तो उदाहरणको रूपमा चाहिँ एउटा लिन्दा बर्नी भन्ने एमपी पनि भएका छन् र उनी यही आदिवासी सम्बन्धीको मिनिस्टर पनि हुनुभयो।
हजुर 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 ए हजुर
मिनिस्टर लिन्दा बर्नी आदिवासी समूहको चाहिँ इन्डिजिनस मिनिस्टर भन्छ, त्यसमा उहाँ मन्त्री पनि हुनुभएको थियो, जसलाई चाहिँ हाम्रो आदिवासी जनजाति मञ्चको कार्यक्रमहरूमा उहाँलाई चिफ गेस्ट बोलाएर पनि हामी बोलाउने गर्थ्यौँ।
हजुर सरकारमा सहभागिता कतिको छ? मतलब अहिले उहाँहरूको आदिवासी जनजातिहरूको अस्ट्रेलियन सरकारमा सहभागिता कतिको छ?
अब सरकार पनि दुई किसिमको छ, एउटा युके लोयल, एउटा चाहिँ इमिग्रेन्टहरूको चाहिँ लोयल।
हजुर हजुर
अब युके लोयल चाहिँ अब यो अस्ट्रेलियन लिबरल पार्टी र लेबर पार्टी चाहिँ अलिकति इमिग्रेन्टहरू लोयल त्यस्तो किसिमको छ।
हजुर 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 हजुर
त्यो इमिग्रेन्ट लोयलहरूले चाहिँ यो आदिवासीहरूलाई अलिकति फेभर नै गरेछ।
हजुर ओके
अब युके लोयलकोहरूले चाहिँ जति सक्दो उनीहरूलाई चाहिँ निमोठ्ने, उनीहरूको अस्तित्व मेटाइदिने किसिमको उनीहरूको चाहिँ बढी त्यो छ।
हजुर हजुर हजुर
र यो लेबर पार्टीले चाहिँ यो लिन्दा बर्नी जुन एब्रोजिनल मूलका नारी हुनुहुन्थ्यो उहाँलाई मन्त्रीसम्म पनि बनायो र उहाँहरूको चाहिँ अलिकति हाम्रो इमिग्रेन्टप्रति अलिकति सद्भाव र पोजिटिभ धारणा छ
हजुर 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 हजुर। जनसङ्ख्याको आँकडा कतिको गर्न सकिन्छ उहाँको
आदिवासीहरूको।
अरूको जनसङ्ख्या कति जस्तो चाहिँ, कति पर्सेन्ट?
जनसङ्ख्या पहिले त निकै थिए भनेर भन्ने गरिन्छ, तर उनीहरूलाई चाहिँ अब हत्या हिंसा गरेर उहाँहरूलाई चाहिँ शून्यमै पार्ने नीति लिएको रहेछ।
हजुर हजुर
तर उहाँहरू चाहिँ त्यो ओडार र जङ्गलहरूमा लुकेर बाँचेका छन्।
हजुर हजुर
त्यही होला 10% चान्चुन, 5-10% होला,
10 धेरै नै हो त्यतिको।
5-10% चाहिँ छन्, अहिले पनि छन्।
त्यति चाहिँ हुनुहुन्छ। हजुर
र यो न्यू साउथ वेल्समा त छैन। अहिले डार्विन भन्ने स्टेटमा चाहिँ त्यहाँ के गरेको छ भने
हजुर हजुर
त्यहाँ हाउजिङ बनाएर त्यहाँ सेटल गरिएको छ सबै एब्रोजिनहरूलाई चाहिँ।
हजुर हजुर हजुर
त्यो डार्विन एरियामा चाहिँ न्यू यो के अरे उसको छेउमा त्यहाँ चाहिँ सेटल गरेर राखिएको छ।
हजुर हजुर
उनीहरूलाई हाउजिङको सुविधाहरू दिएर अब स्कुलिङहरू त्यतैतिर राखिदिएर त्यो ठाउँमा चाहिँ उहाँहरूलाई राखिएको छ।
राखेका छन् होइन। हजुर। यस्तो यति लामो समयको अब यहाँको अनुभव छ त्यहाँको विषयमा होइन, अलिकति अब कम्पेयर गरौँ न, हामी चाहिँ नेपालको आदिवासी जनजाति हौँ होइन। अब अहिले पनि नेपालमा पनि अब 46 सालमा प्रजातन्त्र आएसँगै अब 62-63को आन्दोलनबाट लोकतन्त्र गणतन्त्र स्थापना भएसँगै होइन, अझै पनि नेपालका आदिवासी जनजातिहरू चाहिँ अब चाहिँ राज्यले गर्नुपर्ने सम्मान गरेको छैन, दिनुपर्ने स्थानहरूमा चाहिँ दिएको छैन भनेर नेपालका आदिवासी जनजातिहरू अब भनिरहेका छन्, लडिरहेका छन् होइन।
हजुर हजुर।
अलिकति कम्पेयर गर्दाखेरि यहाँको बुझाइमा चाहिँ के सिक्नुपर्छ नेपाली गभर्मेन्टले चाहिँ अब अस्ट्रेलियाको आदिवासीहरूलाई हेरेर होइन, नेपाली गभर्मेन्टले चाहिँ के सिक्नुपर्छ अथवा जे दिइरहेछ ठिकै छ कि अथवा केही कुराहरू सिक्नुपर्छ, के लाग्छ यहाँको आफ्नो बुझाइमा चाहिँ?
नेपालको अहिलेको सङ्घीय संरचना भनेको अस्ट्रेलियाकै संरचनालाई चाहिँ कपी गरिएको भनेर भनिन्छ।
ओके
निश्चय पनि हामीले केही पाएका छौँ र केही हामीले गुमाएका पनि छौँ, पाउनुपर्ने चिजहरू गुमाएका पनि छौँ।
हजुर ओके ओके
जस्तो हामीले पहिलो कुरो त हामी शिक्षामै अलिकति अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। शिक्षा नै एउटा हाम्रो समाजको एउटा मेरुदण्डको रूपमा मैले लिन्छु।
हजुर
जब हामी शिक्षित हुन्छौँ अलिकति हाम्रो आँखा खुल्छ है।
ओके
अशिक्षाले चाहिँ हामी के हुन्छ भने अन्धाधुन्दा लैलैमा लाग्दो रहेछौँ, तर जब हामी शिक्षित हुन्छौँ हाम्रो भित्री दिव्य दृष्टि त्यति बेला चाहिँ खुल्छ है।
हजुर हजुर हजुर
र यही कारण होला हाम्रो आन्दोलनहरू भुलुक्क उम्लिन्छ, फेरि सेलाउँछ है
हजुर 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 बडो गम्भीर कुरा उठाउनु भयो।
है।
हजुर
त्यसले गर्दाखेरि हामीमा चेतना भनौँ न, शिक्षा चेतना भित्रैदेखि आत्मैदेखि भयो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ।
हजुर हजुर हजुर
र जहाँसम्म लाग्छ हाम्रो आन्दोलन बेला बेलामा भइरहेको छ।
हजुर।
अब के चिजले चाहिँ हामीलाई हतोत्साहित निरुत्साहित गर्छ त्यो मैले बुझिरहेको छुइनँ होइन।
Okay okay.
तर एउटा आन्दोलन एउटा उसलाई लिइसकेपछि होइन अगाडि बढ्नुपर्छ।
हजुर।
हामी अलिकति एग्रेसिभ तरिकाले पनि अगाडि बढ्छौँ, त्यो पनि राम्रो होइन होइन।
ओके ओके।
आन्दोलन भन्ने कुरा चाहिँ जारी राख्नुपर्छ होइन।
हजुर हजुर
अब जस्तो पार्टीहरूले पनि अहिलेदेखि त सुरु गरेको होइन नि त, कोही 2003 सालदेखि कोही 2006 सालदेखि आन्दोलन गर्दै आएको होइन, त्यसमा लागि परेको।
हजुर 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 हजुर
र हाम्रो जनजातिको आन्दोलन पनि अहिलेदेखिको त होइन होइन।
हजुर
अहिलेदेखि भन्नाले अब यो हाम्रो आन्दोलन त साँच्चै भन्ने हो भने त यही ऊ पछिको न हो, अहिले यो बहुदल आइसकेपछिको न हो, त्यो बेला त प्रतिबन्ध नै थियो होइन, हामीमाथि प्रतिबन्ध नै थियो।
हजुर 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 हो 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 हो।
र यसलाई चाहिँ हामीले यो आन्दोलनलाई हाम्रो हक अधिकारहरू जुन छ होइन, केही पाएका पनि छौँ, त्यसलाई अझ स्थापित हुन सकेको छैन, अझै ढलफलको स्थितिमा मैले देख्छु।
हजुर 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 हजुर
कुन बेला निमोठिने हो होइन, त्यो मैले देख्छु। यो समावेशी समानुपातिक धेरैले चाहिँ यो ठिक छैन भन्ने किसिमको कुरा गर्नुहुन्छ, तर अहिलेको स्थितिमा समावेशी र समानुपातिक हुनैपर्छ, किनभने
हजुर हजुर हुनुपर्छ है।
यसले सरकारका विभिन्न अङ्गहरूमा चाहिँ हाम्रो सहभागिता जनाइरहेछ।
हजुर हजुर
त्यहाँ के कुरा हुन्छ होइन, अथवा आफ्नो कुराहरू राख्न पाउने एउटा प्लेटफर्म हामीले पाइराखेको छौँ होइन।
हजुर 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 हजुर
र हामी सङ्ख्यात्मक हिसाब किताबले जानु भनेको हामीलाई एकदमै गाह्रो छ होइन, किनभने एक भोटको तलमाथिले गर्दाखेरि निर्वाचित हुन्छ भनिसकेपछि हामी जनजातिले मात्रै भोट गरेर हाम्रो सम्भव चाहिँ मैले देखेको छुइनँ है।
हजुर हजुर। ओके ओके हजुर।
भोटिङ राइटबाट चाहिँ हामी जनसङ्ख्यामै कम छौँ, त्यसमाथि पनि हामी जनजातिहरूको चाहिँ युनिटी चाहिँ मैले कमजोर नै देख्छु है।
जनसङ्ख्या हामी कम छौँ। हजुर हजुर हजुर।
अब लिम्बूले एउटा भन्ने, राईले अर्को भन्ने है।
राईले अर्को भन्ने। हजुर हजुर हजुर
जबसम्म हाम्रो लिम्बू र राई मात्रै पनि एक मात्रै भइदिए पनि एउटा चोटिलो प्रहार हुन्थ्यो सरकारको लागि है।
हजुर हजुर। हो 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 डेफिनेटली।
अब यही किराँत प्रदेशकै विषयमा पनि हामी होइन दुई मत छ, त्यो कारणले गर्दाखेरि हामी कहिले पनि त्यो मतान्तरबाट हामी अगाडि बढ्न सक्दैनौँ।
हजुर दुई मत छ। हजुर हजुर
युनिटी नै सबभन्दा पहिलो कुरो त हामीले त्यो उपलब्धि गरौँ, त्यसपछि आफ्नो आफ्नो कुरो त छँदैछ भन्ने किसिमको हामीले मानसिकता राख्यौँ भने हामी अगाडि बढ्न सकिएला।
हजुर
तर पहिल्यै चाहिँ होइन तेरो र मेरो भन्न थालिसकेपछि त्यहीँबाट हाम्रो ऊ हुन्छ, या हामीलाई यसरी थर्ड पर्सनले हामीलाई फुटाइरहेको पनि हुनसक्छ, त्यो पनि हामीले बुझ्नुपर्ने अवस्था छ।
हजुर हजुर। पक्का पक्का हजुर।
त्यसले गर्दाखेरि हामीमा त्यो धारणा आउनुको लागि हामी अलिकति सचेत र सजग हुनैपर्छ, जुन हामीलाई शिक्षाले नै गाइड गर्छ है। हामी अर्को कुरा त हामीले कुनै पनि अपर्च्युनिटी पाउनलाई हामीसँग एउटा हतियार पनि त हुनु पऱ्यो नि त होइन, त्यतिकै त हुँदैन होइन।
हजुर त्यतिकै त हुँदैन। हजुर हजुर।
अब दुई चारजना त शिक्षित मान्छे त माथि पनि पुगेका छन् होइन, जस्तो अमृत राईहरू यहाँ भएर आउनुभयो, अलिकति शिक्षाकै माध्यमले त आउनुभयो होइन।
हो हो। हजुर हजुर हजुर। हो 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 हो।
त्यो कारणले गर्दाखेरि हामीमा अलिकति शिक्षामा चाहिँ जोड दिनैपर्छ जस्तो लाग्छ।
शिक्षा बाधक छ है हाम्रो लागि।
शिक्षा चाहिँ ठुलो बाधक हो।
जस्तो अब सातवटा प्रदेशमा प्रदेश नम्बर 2 मा चाहिँ पहिचान सहितको प्रदेश आयो होइन, मधेस प्रदेश भयो होइन। अब यहाँको भनाइ चाहिँ जस्तो किराँत प्रदेश भइदिए हुन्थ्यो, अथवा धेरै मान्छेहरू चाहिँ फेरि यो जातीय प्रदेश हुँदैन, जातीय पहिचान हुँदैन भनेर पनि भन्छन् क्या। अनि अब यदि यो किराँत नै प्रदेश भयो भने पनि एक नम्बर प्रदेश होइन, जातीय पहिचान हुन्छ कि अथवा त्यो ठाउँमा बसोबास गर्ने अरू सबैलाई पनि समेट्छ जस्तो लाग्छ यहाँलाई?
होइन, त्यो नपाउँदाको एउटा हाउगुजी मात्रै हो, त्यो भएर फरक पर्ने चाहिँ केही पनि होइन।
हजुर पर्दैन है।
अरू जातिलाई
मधेसमा पनि त खसार्य सबैजना अटिएको छ होइन, दलित दलित जनजाति।
अब त्यही त मधेस प्रदेश भनेर ज्वलन्त उदाहरण त मधेस प्रदेश छँदैछ नि त होइन।
हो हजुर
मधेस प्रदेशले अरूलाई चाहिँ त्यहाँ लखटेको छ त छैन नि होइन।
छैन है।
तर के छ भने ब्राह्मण समाजको एकात्मक त्यो शासन चाहिँ होइन, त्योबाट चाहिँ केही हदसम्म चाहिँ अलिकति गुम्छ भन्ने उहाँहरूलाई त्यो एउटा आभास मात्रै हो होइन।
हजुर हजुर। चिन्ता छ। हजुर
त्यसमा त्यो एकात्मक हामीले चाहिँ अरूलाई चाहिँ दबाउने, अरूलाई होच्याउने भन्ने किसिमको चाहिँ त्यो कदापि हुँदैन। त्यही हो, समान रूपबाट एउटा तुलोको दुईवटा तराजुको रूपमा नै जान्छ जस्तो लाग्छ मलाई। त्यो कुनैमा पनि त्यस्तो फरक पर्नेवाला चाहिँ छैन।
लोकतन्त्र आएसँगै त्यतिखेर जस्तो अब के अरे पहिचानका कुराहरू आए होइन, जस्तो आज पनि जीवित नै छन्। पूर्वतिर चाहिँ अब किराँत प्रदेश होइन भनेर मधेस आयो, अब आन्दोलन चर्की पनि रहेको छ होइन, अब भयङ्कर छ।
चर्किँदै।
तर फेरि यता पश्चिमतिर चाहिँ अब मगरात, खसान होइन, तमुवानतिर चाहिँ अब त्यो सम्पूर्ण रूपमा सेलाएरै गयो क्या होइन। के कारणले होला जस्तो लाग्छ यहाँलाई त्यो कुरा? केही हुन्छ नि अब यहाँलाई लागेको कुरा, के कारणले त्यतातिर चाहिँ पहिचानको आन्दोलन? किनभने हिजो त पहिचानको आगो बलेको त रुकुम रोल्पातिरबाटै हो नि त, मगरहरूकै होइन, एउटा चाहिँ मेजोरिटी भएको ठाउँबाट चाहिँ अब यसरी भयो होइन। अहिले चाहिँ त्यही एरियातिर तमुवानतिर, मगरातिर, खसानतिर चाहिँ यो खालको आन्दोलन चाहिँ सेलाएरै गयो क्या। मान्छेहरूलाई उनीहरूलाई साँच्चै नै अब जातीय पहिचान हो अनि यो जातीय पहिचानले देशलाई चाहिँ उन्नति, प्रगति, विकासतिर लाँदैन भन्ने लागेर हो कि के लाग्छ यहाँको बुझाइ चाहिँ?
हाम्रो पहिले त हाम्रो व्यक्तिगत स्वार्थ नै जस्तो लाग्छ। हामी स्वार्थी भयौँ।
हजुर
पार्टीले यो दिन्छु भन्ने बित्तिकै हामी त्यतातिर ढल्किहाल्यौँ।
हजुर हजुर
हाम्रो जुन मूल उद्देश्य थियो, हाम्रो जुन मूल मुद्दा थियो, हामी एक प्रकारले भन्यो भने पार्टीको चाहिँ ऊ भयौँ,
हजुर झोले भयो।
झोले भयौँ।
हजुर
एउटा साधारण शब्द भन्ने हो भने है, अहिले त्यो चल्तीको शब्द है।
हजुर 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 पार्टीको झोले भयो, चल्तीको शब्द अहिले। हजुर
त्यसले गर्दाखेरि हामी त्यतातिर अलिकति नढल्किकन हाम्रो मूल मुद्दा चाहिँ यो है भनेर हामी सबै लागि परेको भएदेखि त्यो सम्भव असम्भव भन्ने त केही पनि छैन होइन।
हजुर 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 हजुर
यत्रो गणतन्त्र आयो, कसैले पनि सोचेको थिएन गणतन्त्र आउँछ भन्ने होइन, सोचेकै थिएन।
सोचेकै थिएन। हजुर
तर समय र परिस्थितिले जे चिज पनि सम्भव गराउँदो रहेछ होइन।
हजुर हो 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 हो
हाम्रो पनि एकपटक करिब करिब 90% हाम्रो जनजातिको ऊहरू मुद्दाहरूलाई अगाडि बढाउँदाखेरि संसदमा होइन, त्यो टाइममा निकै हाम्रा सांसदहरू पनि हुनुहुन्थ्यो।
हजुर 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 हजुर
अगाडि बढाइरहँदा त्यो टाइम हुनै लागेको जस्तो पनि मलाई लाग्थ्यो। एक प्रकारले भन्यो भने माओवादीले त्यसलाई चाहिँ समर्थन गरेकै हो होइन, जनजातिको मुद्दालाई अगाडि बढाएकै हो।
हजुर हजुर हो हो हजुर
तर हामी आफै हाम्रो दिव्य दृष्टि त्यो त्यति बेला भ्रष्ट भइदियो। त्यो कारणले गर्दाखेरि हामीले जुन थियो हाम्रो मेन
पाउनै पाएको चिज चाहिँ हजुर
टार्गेट जुन थियो त्यसमा चाहिँ हामी सबै लाग्नु पर्थ्यो, तर हामी स्वार्थी भइदियौँ।
हजुर हजुर
स्वार्थको कारणले गर्दाखेरि हामी आफैमा हाम्रो आफ्नै कारणले हामी पछाडि पऱ्यौँ जस्तो मलाई लाग्छ है।
है
र अरूले त अब अर्काको उसलाई गरिदिँदैन, उनीहरूले केही स्वार्थ छ भने गर्दैलान्, स्वार्थवश।
हजुर हजुर
तर हामी त्यो बेला एउटा भनाइ गर्छ, फलाम तातेको बेला नै त्यसलाई सेप दिने हो होइन।
हजुर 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 हँसिया बनाउने खुकुरी बनाउने कि होइन, के हजुर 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 हजुर
जुन बेला खुकुरी बनाउने कि बन्चरो बनाउने कि हँसिया बनाउने कि होइन, त्यो तातेको बेला चाहिँ हामीले त्यसलाई चाहिँ सबै एकजुट भएर लाग्नुपर्ने अवस्था थियो। तर हामी स्वार्थी भयौँ।
हजुर हजुर
हामी म बने अरू जेसुकै होस् भन्नेतर्फ लागेको कारणले गर्दाखेरि नै त्यो गन्तव्यमा हामी पुग्न सकेनौँ, त्यही जस्तो लाग्छ मलाई।
हजुर है
त्यसमा अब हाम्रो चेतना पनि कमजोरी नै थियो होइन, राजनीतिक चेतना
हजुर। फेरि यस्तो मौका आउला कि नआउला त हजुर? अब आउन सक्छ,
आउन सक्छ, आउन सक्छ, हामी आशावादी छौँ होइन।
सङ्घर्ष निरन्तर गरिराख्नु पर्ने।
निरन्तर गर्नुपर्छ, निरन्तरता चाहिँ दिनुपर्छ होइन।
हजुर हजुर हजुर
त्यो त के छ भने त्यसले एउटा हामीलाई एउटा उद्योग, एउटा
लेसन।
लेसन शिक्षाको रूपमा त्यसलाई हामीले लिएर अझै पनि, तर अपर्च्युनिटी आउँदैन भन्न सकिँदैन, अपर्च्युनिटी आउँछ, त्यो अपर्च्युनिटीलाई हामीले चाहिँ ग्र्याब गर्न सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर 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 भयङ्कर गम्भीर विश्लेषण गर्नुभयो होइन, खुसी लाग्यो।
होइन,
यो त्यही भनेको अहिले अब नेपालमा अब यो गणतन्त्रपछि होइन धेरै यस्ता कुराहरू आइरहेछन्। अब यसमा दुई मत छ अहिले। अब नेपालकै राजनीतिमा अहिले सेरोफेरो हामी कुरा गरिरहेछौँ होइन। अब अहिलेको समयमा चाहिँ फेरि अब यहाँहरूले देखिराख्नुभयो, राजा आऊ देश बचाऊ भन्ने आन्दोलन पनि चलिरहेको छ होइन। कसरी हेर्नु भएको छ? धेरै मान्छेले धेरै तरिकाले हेरिरहेका छन्, धेरै किसिमले आकलन गरिरहेका छन्। कोही चाहिँ अब फागुनको 15 गते नै राजा आइहाल्छ भन्छन् होइन, कोही चाहिँ अब यो समय लाग्छ भन्छन्, कोही चाहिँ मान्छे चाहिँ अब उनीहरूको 5% मान्छे हो, 15 लाख भोट हो होइन, सम्भवै छैन, यति मान्छे त पहिला पनि थिए, अहिले पनि छन्, पछि पनि रहन्छन् भन्ने कुरा छ होइन।
अब अस्ट्रेलियामा राजा छ होइन, बेलायतमा पनि राजा के अरे विस्थापित गरेको राजा फेरि पुनर्स्थापना गरेको भनिएको छन् होइन। यहाँको बुझाइमा चाहिँ के लाग्छ, अब सम्भव छ त यो राजतन्त्र र गणतन्त्र भन्ने कुराहरूमा के लाग्छ नेपालमा?
मलाई त्यस्तो लाग्दैन, राजा आउलान् जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर
तर एउटा राजा आऊ देश बचाऊ भन्ने चाहिँ यहाँ वर्तमान राजनीतिज्ञहरूको चाहिँ विकृति र विसङ्गतिले गर्दाखेरि त्यसको एउटा भडास निस्केको मात्रै हो जस्तो मलाई लाग्छ है।
हजुर, भडास निस्केको। हजुर हजुर,
निश्चय पनि त्यो अहिलेका व्यवस्थामा रहेका कार्यकर्ताहरू, सरकार जो छन् उसमा
कार्यकारी पदमा।
कार्यकारी पदमा छन्, उहाँहरूले चाहिँ त्यो एउटा सही दिशा दिन नसक्दाखेरि होइन, एउटा हामी नेपालीहरू जनताहरूमा एउटा न्यास्रोपन, हामीमा नैराश्यता
हजुर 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 हजुर
आयो, त्यसैको प्रतिफल हो, ठिकै पो गर्दैछन् कि उहाँहरूले भन्ने एउटा एउटा दिवा सपना हो।
हजुर,
तर त्यो मलाई त्यो राजा आएर देश बचाउँछ भन्ने चाहिँ सम्भव छैन।
राजा आउने सम्भावना छैन,
तर के छ भने यी पार्टीहरू पनि सच्चिनु चाहिँ अवश्य पर्छ होइन, जरुरी छ सच्चिनु।
जरुरी छ है। अलिकति विश्लेषण थोरै गरिदिनुहोस् न, अब यहाँको अलिकति उमेर अनुभवले पनि राजतन्त्र र गणतन्त्रको फरक चाहिँ दुई चारवटा पोइन्टमा यहाँले चाहिँ यसो विश्लेषण गरिदिनु भयो भने कस्तो लाग्छ यहाँलाई? राजाको पालामा कस्तो थियो? अब यो चाहिँ युवा जेनेरेसनलाई अलिकति बुझ्न पनि जरुरी छ, थोरै मात्रै सटिकमा।
अब राजतन्त्र भनेको अटोक्रेसी भयो होइन, व्यक्तिले चलाउने भए होइन।
हजुर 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 हजुर
अब यो गणतन्त्र भनेको चाहिँ सङ्ख्याले चलाउने हो। निश्चय पनि गणतन्त्र राम्रो हो, तर होइन गणतन्त्रमा यी राजनैतिक नेताहरूको चाहिँ चरित्र चाहिँ अलिकति
हजुर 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 हजुर, ठिक भएन।
ठिक नभएको कारणले गर्दाखेरि राजतन्त्र नै ठिक हो कि, राजतन्त्र नै ठिक थियो कि भन्ने किसिमको मानसिकता हो।
हजुर
तर त्यो हामीले राजतन्त्रपट्टि फर्केर जानु भनेको धेरै पछाडि फर्केर जानु हो होइन।
हजुर हजुर
छन् अन्त पनि छन् राजतन्त्रहरू, बेलायतमा छन्, अब डेनमार्कतिर कता कता छन्, तर उहाँहरूले चाहिँ एउटा मोनार्किजमको रूपमा मात्रै होइन, सेरेमोनियल किङको रूपमा उहाँहरूले गरिरहनु भएको छ।
हजुर छ। हजुर हजुर हजुर,
अस्ट्रेलिया पनि त एउटा एक प्रकारले भन्ने हो भने राजतन्त्र नै भएको देश हो होइन, उसलाई नै मान्छ, बेलायतको राजालाई नै मान्छ होइन।
भएको देश छ। हजुर हजुर, राजालाई मान्छ। हजुर
त्यहाँको उसले हेड अफ स्टेटहरूले पनि उसलाई नै गएर ओहदाको प्रमाणपत्र बुझाउनुपर्छ त्यहाँको गभर्नर जेनेरलले, र उहीँबाट नै फाइनल लाल मोहर चाहिँ इङ्ल्यान्डबाटै लाएर आउँछ है।
हजुर, लागेर आउँछ। Okay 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 okay
तर त्यहाँभित्र फुल्ली डेमोक्रेटिक एक्सर्साइज भइरहेको हुन्छ, उनीहरूले इन्टरफियर केही पनि गर्दैन सरकारले होइन।
okay okay,
त्यस्तै इमर्जेन्सी पिरियडमा
हजुर
गर्ला, सरकारमा चाहिँ अनस्टेबल भयो होइन, तनाव आयो, हाम्रो देश जस्तो भयो भने त्यो गर्ला, तर अहिलेसम्म त्यस्तो किसिमको इन्टरफियर चाहिँ गरिरहेको छैन है।
हजुर हजुर, गर्दैन है। सम्बन्ध चाहिँ कस्तो छ अस्ट्रेलियाको र अब बेलायतको सम्बन्धको हिसाबले चाहिँ कस्तो छ उहाँहरूको?
अब अस्ट्रेलिया भनेको चाहिँ बेलायत भनेको चाहिँ सिस्टर्स अर्गनाइजेसन भन्छौँ नि, त्यस्तै त्यस्तै हो।
हजुर हजुर
अब उसले नै उसका नीति नियमहरू मोस्टली कपी नै गर्छ अस्ट्रेलियाले।
हजुर, अस्ट्रेलियाले।
नीति नियमहरू, त्यहाँको रुल्स रेगुलेसनहरू, त्यहाँको सिस्टमहरू नै गरिरहेको हुन्छ एक प्रकारले भन्ने। तर एउटा पार्टीले चाहिँ इङ्ल्यान्डको डिटो गर्नु खोज्छ भने अर्को छ लेबर पार्टी, त्यसले चाहिँ होइन अमेरिका जस्तो स्वतन्त्र हुनुपर्छ भनेर एकचोटि रेफरेन्डम पनि भयो 2004तिर जस्तो लाग्छ मलाई, जनमत सङ्ग्रह पनि भयो, मोनार्किजम कि डेमोक्रेटिक भनेर रेफरेन्डम पनि भएको थियो।
हजुर, हजुर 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 हजुर
त्यसमा चाहिँ अब थोरै मतले चाहिँ मोनार्किजमले नै जित्यो, त्यसपछि त्यो भएको छैन, रेफरेन्डम भएको छैन।
हजुर, ओके ओके ओके। नेपालमा पनि एउटा समय थियो जतिखेर गिरिजा बाबुले चाहिँ सेरेमोनियल किङ होइन, संवैधानिक राजतन्त्र राख्न सकिन्छ भन्ने एउटा समय थियो। यहाँलाई कतिको सम्झना छ? तर त्यतिखेर अब राज परिवारहरू संवैधानिक नबस्ने कि चाहिँ अब अहिले जस्तो छ एज it is बस्ने भन्ने भएर चाहिँ एकचोटि गिरिजा बाबुको टाइममा चाहिँ त्यो प्रस्ताव चाहिँ राज परिवारमा चाहिँ गएको जस्तो लाग्छ मलाई।
त्यतिखेर मलाई लाग्छ भएको भए हुन्थ्यो, संवैधानिक बसेको भएदेखि हुन्थ्यो कि आजसम्म रहन्थ्यो कि जस्तो पनि लाग्छ मलाई। तर अहिले चाहिँ फेरि हाम्रो ज्ञानेन्द्र साईहरू, अब राप्रपाका प्रेसिडेन्ट कमल के भन्छ राजेन्द्र लिङ्गदेनहरू चाहिँ सेरेमोनियल किङ भए पनि हुन्छ भन्ने पनि भनिराख्नु भएको छ होइन।
राजनीति
सेरेमोनियल चाहिँ हुनसक्छ त?
मलाई हुन्छ जस्तो लाग्दैन। सेरेमोनियल किङले नेपालको सेरेमोनियल किङ राखेर होइन उसलाई मान्नेवाला पनि छैनन् होइन, राजालाई मान्नेवाला पनि छैनन्।
हजुर हजुर हजुर। राष्ट्रपतिको ठाउँमा राजा राख्ने अनि प्रधानमन्त्रीले चलाउने भन्नुहुन्छ उहाँहरू
त्यो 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 आवाज चाहिँ गिरिजाले राख्नुको कारण चाहिँ होइन कम्युनिस्टहरूको सङ्ख्या बढ्दै गयो होइन, एउटा राजालाई चाहिँ एउटा ऊ बनाउन खोजेको, ढाल बनाउन खोजेको मात्रै हो।
त्यति बेला।
त्यति बेला राजालाई ढाल बनाएर कम्युनिस्टहरूलाई चाहिँ निमट्न खोजेको मात्रै हो।
Wow wow,
कम्युनिस्टको बहाव बढिरहेको अवस्था थियो नि त त्यो टाइममा होइन।
okay okay okay.
पछि त अब सत्तामै पनि पुग्यो होइन।
हजुर
त्यो गिर्जाले गरेको टाइममा चाहिँ सेरेमोनियल किङ चाहिँ कम्युनिस्टहरूलाई चाहिँ अलिकति माइनस गर्नको लागि राजाको सहारा लिएर, राजावादीहरूको सहारा लिएर चाहिँ गर्न खोजेको मात्रै हो।
हजुर हजुर।
तर राजालाई अहिले सेरेमोनियल किङ राख्नुको खासै औचित्य जस्तो मलाई लाग्दैन। त्यो पछाडि फर्किनु, देशलाई पछाडि धकेल्नु मात्रै हो।
हुँदैन।
जहिले पनि अगाडि नै बढ्नुपर्छ होइन। राजतन्त्र सबै देशहरूमा समाप्त हुँदै गइसकेको अवस्था छ होइन।
हजुर हजुर। त्यसै पनि समय, साइन्स र विज्ञान चाहिँ पछाडि सर्दैन, अगाडि नै बढ्छ, अगाडि बढ्नुपर्छ भन्ने छ नि त।
सर्दैन, अगाडि नै जान्छ, अगाडि नै जान्छ, हरेक चिज अगाडि बढ्दै जानुपर्छ, ब्याक हुनु हुँदैन है।
हजुर है। नेपालको राजनीतिक चर्चा हामीले यति गऱ्यौँ, अब अलिकति फेरि अस्ट्रेलियातिरै फर्किन्छौँ होइन।
हजुर
अस्ट्रेलियामा अहिले जस्तो अब नेपाली एकजना धनाढ्य व्यक्ति शेष घलेको भयङ्कर चर्चा हुने गर्छ होइन।
हजुर।
एनआरएनको एउटा अब उहाँ अब प्रेसिडेन्ट पनि हुनुभयो, ग्लोबल प्रेसिडेन्ट पनि हुनुभयो होइन। अहिले चाहिँ कस्तो छ एनआरएनको यहाँलाई कतिको बुझाइ छ? किनभने अब महासङ्घको पनि अब जनजाति महासङ्घको पनि उपाध्यक्ष भइसक्नु भएको रहेछ होइन, त्यहाँनिर नेपाली सङ्घ संस्था सङ्गठनमा काम गर्नुहुन्छ। अहिले एनआरएनको चहल पहल कस्तो छ अस्ट्रेलियातिर?
अब म जनजातिको हिसाब किताबले हाम्रो शेष घलेको कुरा उठाइहाल्नुभयो।
हजुर
शेष घले पनि जनजातिको नाताले गौरव नै गर्छु म।
हजुर हजुर।
उहाँको एउटा अस्ट्रेलिया प्रवेश 95मा भएको रहेछ, हामीभन्दा 2 वर्ष अगाडि मात्रै।
ओके। हजुर
म पनि अध्ययनकै सिलसिलामा प्रवेश गर्नुभएको।
हजुर
तर उहाँले होइन अस्ट्रेलियामा गरेको प्रगति देख्दाखेरि हामी नेपाली सबैले नै गौरव गर्नुपर्ने अवस्था आउँछ।
हजुर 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 हजुर
तर हामी आदिवासी जनजातिहरू चाहिँ यो एनआरएन गठन गर्दाखेरि
हजुर हजुर
हामीले पनि हाम्रो पनि प्रतिनिधित्व आदिवासीको नामबाट चाहिँ प्रतिनिधित्व हुनुपर्छ भनेर हामीले आवाज राख्यौँ।
हजुर हजुर
त्यो मिटिङमा म पनि गएको थिएँ है।
हजुर
एनआरएनको फर्स्ट त्यो गठन गर्ने सिलसिलामा म लगायत चित्र लिम्बू, हामी दुई चारजना, गणेश तामाङ होला, हामी गएका थियौँ।
हजुर हजुर हजुर।
उहाँले हाम्रो उसलाई चाहिँ उहाँले इग्नोर गर्नुभयो।
ओके।
अनि हामीले चाहिँ एनआरएनलाई चाहिँ हामीले कम्प्लिटली बहिष्कारै गऱ्यौँ।
बहिष्कार गर्नु। ओके।
हामी भाग लिएनौँ एनआरएनको उसमा, जनजातिहरूले भागै नलिने, उनीहरूले पनि हाम्रो प्रतिनिधित्व नदिने।
जनजातिहरूले भाग लिएन। हजुर
यो हामीले निन्फा भनेर खोलेको थियो, नेप्लिज इन्डिजिनस नेसनालिटिज फोरम भनेर, निन्फा सर्टमा निन्फा भन्छु।
हजुर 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 हजुर
त्योबाट चाहिँ हाम्रो प्रतिनिधित्व हुनुपर्छ, एउटा पदेन सदस्य जस्तो राखिदेऊ, हामी त्यसमा चाहिँ हाम्रो प्रतिनिधि त्यसरी जान्छ भने चाहिँ उहाँहरूले त्यसरी हामी राख्न सक्दैनौँ, मान्नु भएन, चुनाव गरेर आउनुपर्छ भन्ने किसिमको गर्नुभयो होइन।
हजुर हजुर। मान्नु भएन, चुनावबाटै आउनुपर्छ। हजुर।
उहाँहरूले त हाम्रो इस्यु त उठाउनुहुन्न, त्यहाँ चुनावबाट गएको
भनेपछि अस्ट्रेलियामा चाहिँ शेष घलेज्यूले चाहिँ अस्ट्रेलियामा भएको जनजाति महासङ्घसँग केही तालुकात राख्नुहुन्न।
तदारुकता राख्नुहुन्न त्यसमा जनजातिको इस्युमा।
कति सालदेखि हो यो?
यो हामीले गठन गरेको 2013तिर होला, एक्ज्याक्ट मैले बिर्सेँ है।
हजुर, लगभग 13देखि आजसम्म एनआरएनमा जनजातिहरूको
यो आदिवासी जनजाति मञ्च भनेर जुन हामी संस्था खोलेछौँ त्यसको हामी प्रतिनिधि छैन, हामी भोट पनि हाल्दैनौँ,
हजुर तालुका तपाईँहरू राख्नुहुन्न।
तालुकात राख्दैनौँ हामी। तर पर्सनल्ली होइन ऊ छ भने हामी जान्छौँ, तर संस्थागत हिसाब किताबले हामी त्यहाँ जाँदैनौँ।
इन्ट्रेस्टिङ। हजुर हजुर।
हामीले सदस्यता पनि हामीले नलिने भनेर त्यो घोषणा उसले नै, हाम्रो संस्थाले नै यस्तो किसिमको घोषणा पनि गरेछ।
ओके, ओके। भनेपछि अब शेष घलेज्यूको विषयमा थोरै कुरा भनौँ न त, गरौँ न त। उहाँ चाहिँ अब त्यस्तो अब धनाढ्य व्यक्ति हुनुहुन्छ होइन, नेपालकै 2-4 नम्बरमा पर्ने धनी हुनुहुन्छ होइन। के के छ उहाँहरूको प्रगतिको खासमा? धेरै मान्छेले यो चाहिँ सोध्छन् पनि क्या। तपाईँले भने जस्तो तपाईँ पनि 97 जानु, म 95, तपाईँभन्दा 2 वर्ष मात्रै अगाडि जानुभएको छ होइन।
2 वर्ष मात्रै अगाडि जानु।
उहाँको यत्रो रेडिकल प्रगति, यत्रो भयङ्कर सम्पत्ति होइन, यत्रो भयङ्कर कलेजहरू छ यताउता छ होइन, के के रहेछ खास मूल कारणहरू यहाँको बुझाइअनुसार, ताकि अब संसारभरि भएको नेपालीले केही सिक्छन् कि?
होइन, उहाँ अघि नै मैले भनिसकेँ, परिश्रम र भाग्यले नै मान्छेको दिशानिर्देश गर्दो रहेछ।
हजुर।
पहिलो कुरो त उहाँ परिश्रमी पनि हुनुहुन्थ्यो
हजुर हजुर,
र भाग्यले पनि उहाँलाई साथ दिएकै हो।
साथ दिएको है। हजुर,
उहाँ परिश्रमी कसरी हुनुभयो भने उहाँको मिसेस पनि त्यत्तिकै सशक्त हुनुहुँदो रहेछ। उहाँहरूले कलेज खोल्नुभयो एउटा, Melbourne institute of technology भनेर।
okay, हजुर
अब त्यो टाइममा निकै अगाडि नै 2-3 तिरै कतातिर एउटा कलेज खोल्नुभयो।
हजुर हजुर हजुर,
कलेजमा पढ्ने भनेको इन्टरनेसनल स्टुडेन्ट नै हो होइन।
हजुर हजुर
नेपालीको कलेज निश्चय पनि होइन, पढ्न सजिलो, फी रिजनेबल भएको हुनाले गर्दाखेरि नेपालीको सङ्ख्या, बङ्गाली, इन्डियन, चाइनिजहरू यस्तै विद्यार्थीहरूको चाहिँ उहाँसँग छ असङ्ख्य विद्यार्थीहरू भइदियो।
हजुर हजुर, ओके ओके,
अनि त्यो पैसा चाहिँ उहाँले चाहिँ रियल इस्टेटको काम पनि सुरु गर्नुभएको रहेछ।
ओके,
त्यो पैसा चाहिँ रियल इस्टेटमा लगानी गर्नुभयो।
रियल इस्टेटमा लगानी। हजुर हजुर
उहाँले एउटा यस्तो जग्गा किन्नुभएछ कि त्यो चाहिँ कामै नलाग्ने जग्गा अरे, त एकदम के भन्छ त्यो पत्रु जग्गा भन्छ नि, तर पछि त्यो सरकारलाई चाहिँ त्यो चाहिने भएछ क्या त्यो जग्गा है।
हजुर हजुर हजुर, ओके ओके, हजुर हजुर हजुर,
त्यो ठुलो प्लटिङ सरकारले लिँदाखेरि त्यो चाहिँ फेरि सरकारले चाह्यो भने जति डिमान्ड गर्यो त्यति नै दिइदिने क्या त्यसको मूल्य।
Okay okay okay,
अनि त्यो बेच्दाखेरि चाहिँ उहाँलाई चाहिँ एकदमै ठुलो फाइदा भयो अरे। त्यहाँदेखि त उहाँले बिजनेसमा फड्को मारिहाल्नु भयो है।
एकदम आकाशै छोइहाल्नु भएछ।
त्यसपछि चाहिँ
धेरै मान्छेहरू जान्न चाहन्छन् शेष घलेले बा भ्रष्टाचार पो गरे कि अथवा कसरी यत्रो अकुत सम्पत्ति कमाए भनेर धेरै मान्छेहरूले प्रश्न पनि सोध्छन् क्या, इन्ट्रेस्ट पनि गर्छन् क्या। ए भनेपछि कुरा चाहिँ अलिकति उहाँ भाग्यले पनि साथ दिएको रहेछ।
भाग्यले पनि साथ दिएको हो, मेहनतले मात्रै यस्तो सम्पत्ति कमिँदैन, भाग्यले पनि साथ दिनुपर्ने छ।
सकिँदैन सकिँदैन। मेहनत त तपाईँको हाम्रो गाउँघरमा रात दिन मेहनत गर्ने मान्छे।
हामी सबैले नै हामी 18 घन्टा काम गर्छौँ होइन, कोही 24 घन्टा पनि काम गर्ने छन्, तर शेष घलेको लेभलमा पुग्न सकेका छैन नि होइन।
हजुर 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 हजुर, सकिँदैन, अलिकति भाग्य।
मेहनतले मात्रै पनि नहुने रहेछ, तर त्यसलाई चाहिँ साथ दिनलाई भाग्य पनि चाहिँदो रहेछ है। र परिवार पनि त्यतिकै सशक्त हुनुपर्छ भन्ने कुरो मैले महसुस गरेँ। उहाँ सिङ्गापुरबाट पढ्नु भएको रहेछ। सिङ्गापुरको एजुकेसनलाई त अस्ट्रेलियामा एकदम राम्रो रिकगनाइज गर्छ क्या।
ओके ओके ओके,
अब हामी नेपाल इन्डियाबाट आएको एजुकेसनलाई उनीहरूले इग्नोर गरिदिन्छ, तर सिङ्गापुरको एजुकेसनलाई चाहिँ उनीहरूले त्यहीँको अस्ट्रेलियन इक्विभ्यालेन्टै गरेर अब भाषा पनि अब फ्लुइन्ट, त्यो कारणले गर्दाखेरि
हजुर, इक्विभ्यालेन्ट। शेष घले दाइ आइराख्नुहुन्छ अमेरिका, यहाँ भेटघाट भइरहन्छ होइन। उहाँको आँखामा, उहाँको अनुहारमा इमान्दारिता पनि भयङ्कर देखिन्छ है। इमान्दारिता पनि एउटा कडी हुनसक्छ मान्छेको उन्नति प्रगतिमा।
होइन। हामी जनजाति स्वभावैले हामी इमान्दार मानिस हौँ होइन।
हजुर,
हामीमा छलकपट कमै हुन्छ, अहिले होला तर कमै हुन्छ।
हजुर हजुर हजुर
उहाँको इमान्दारिता, ऊप्रति देशप्रतिको माया होइन, लाई हामीले कदर गर्नै पर्छ होइन त्यसप्रति चाहिँ।
हजुर हजुर हजुर
तर पनि जनजाति भनेर उहाँले चाहिँ त्यो किसिमको एउटा देखावटी रूपमा गर्नुभएको छैन र जनजातिहरूलाई चाहिँ सहयोग गर्यो भने अब मेरो क्यारियरमा चाहिँ केही दाग लाग्छ कि भन्ने उहाँको जुन एउटा भ्रम छ होइन, त्यसलाई चाहिँ म भ्रम भन्छु।
हजुर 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 हजुर, वाह, हजुर
त्यो भ्रम चाहिँ उहाँले नपाल्नु भए हुन्थ्यो जस्तो लाग्छ। किनभने जनजातिको ऊहरू भनिसकेपछि उहाँहरूले भेट पनि दिनुहुन्न र उहाँ जनजातिको इस्युको बारेमा उहाँ अगाडि बढ्न पनि चाहनुहुन्न।
हजुर, वाह, ठुलो सजेसन। यहाँ आएको बेलामा चाहिँ, अमेरिका आएको बेलामा जनजाति नेताहरूसँग भेटघाट भइरहेको हुन्छ उहाँले होइन। हाम्रो यो पडकास्ट चाहिँ यहाँका जनजाति अभियन्ता नेताहरूले सुन्नुहुन्छ होइन। सो उहाँले उहाँको कानसम्म अथवा उहाँको मन मुटुसम्म यो आवाज चाहिँ पुर्याइदिनुहुन्छ भन्ने हामीलाई लागेको छ होइन। मान्छे कति कुराहरू त्यही त इलुजनमा सबै पर्फेक्ट त कोही पनि हुँदैन नि त। कति कुराहरू इल्युजनमा, कति कुराहरू कन्फ्युजमा पनि मान्छे हिँडिरहेको हुन्छ क्या, नेता नेतृत्व भन्ने कुरा होइन। त्यसले गर्दाखेरि यो सन्देश चाहिँ उहाँको लागि एकदमै राम्रो हुन्छ भन्ने हामीले आशा गरेका छौँ। अब अन्त्य अन्त्यतिर छौँ दाजु, अनि कसरी चल्दैछ यहाँको चाहिँ पारिवारिक र व्यक्तिगत जीवन जागिर होइन? अस्ट्रेलियामा कतिको खुसी हुनुहुन्छ? कहिलेकाहीँ होइन खोटाङै जाउँ होइन, खोटाङै प्यारो अथवा देशै प्यारो भन्ने मनमा आउँछ कि आउँदैन होइन? अनि कस्तो छ, कतिको खुसी हुनुहुन्छ अस्ट्रेलिया बसेर यहाँ चाहिँ?
निश्चय नै अब लामो समय बस्यो अस्ट्रेलियामा होइन।
हजुर
अब जन्मभूमि नेपाल भए पनि कर्मभूमि चाहिँ अस्ट्रेलिया नै बनाइयो होइन।
हजुर हजुर
आफ्नो बालबच्चा परिवार को राम्रोसँग लालन पालन शिक्षा दीक्षा अस्ट्रेलिया देशमा नै भयो होइन। त्यो देशलाई पनि मैले नराम्रो भन्न सक्दिनँ।
हजुर हजुर हजुर
तर हामी सामाजिक प्राणी भएको हुनाले गर्दाखेरि जुन समाज हाम्रो नेपालमा थियो त्यो समाज अस्ट्रेलियामा निश्चय पनि छैन होइन।
हजुर हजुर
जाउँ जाउँ त फर्केर जाउँ जाउँ लाग्छ निश्चय पनि होइन, नेपाल नै प्यारो लाग्छ।
हजुर हजुर
तर पनि अस्ट्रेलियामा अब बाध्यात्मक बसाइ, छोराछोरी यतै, परिवार यतै भएको कारणले गर्दाखेरि अहिले नेपालतिर म जान त गइरहन्छु, प्रत्येक वर्षै जस्तो जान्छु। अब त्यहाँ पनि आफ्ना परिवारका सदस्यहरू हुनुहुन्छ र मोस्टली मेरो परिवारका सदस्यहरू साँच्चै भन्ने भने अमेरिकामा हुनुहुन्छ।
हजुर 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 ओके ओके
मेरा दाजुभाइहरू, दिदीबहिनीहरू, भान्जा भान्जीहरू, भतिजाहरू सबै अस्ट्रेलियामा भएको, ए अमेरिकामा भएको हुनाले गर्दाखेरि
हजुर हजुर
अमेरिका पनि मलाई एकदमै राम्रो ठाउँ लाग्छ है।
हजुर हजुर
र अब सोचाइ छ भविष्य यसै भन्न के सकिएला र होइन, कहाँ गएर बस्नुपर्छ अझ। अब अहिले त म जबको हिसाब किताबले म रिटायर जस्तै भइसकेको छु होइन, अर्ली रिटायरमेन्ट लिएको छु।
ओके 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 हजुर
र अहिले चाहिँ एक प्रकारले भने एउटा समाजसेवा जस्तो होइन, त्यो ठाउँमा जुन ठाउँमा म बस्छु त्यहाँ चाहिँ धेरै भिजिटरहरू नेपालबाट प्यारेन्ट्सहरू आउनुहुन्छ क्या, बुवा आमाहरू आउनुहुन्छ।
हजुर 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 हजुर
अनि उहाँहरूलाई मैले एउटा अस्ट्रेलिया देशको बारेमा एउटा एजुकेट पनि गर्छु मैले।
ओके गुड
अनि उहाँहरूसँग चिन्तन मनन गर्छु, यो देश किन यस्तो भयो, 200 वर्षको अन्तरालमा यो देशको अवस्था यहाँ पुग्यो, हाम्रो देश 2081 भइसक्दा पनि देशको अवस्था अझै पनि हातमुख जोड्नमै धौधौ छ, किन यस्तो भयो भनेर एउटा विश्लेषणात्मक अध्ययन पनि गर्छु।
हजुर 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 हजुर
र उहाँहरूलाई पनि होइन, हामीले यो देशलाई हेरेर हाम्रो देशलाई कसरी बनाउनु पर्छ भन्ने कुरो सिक्नलाई म आग्रह पनि गर्छु उहाँहरूलाई।
हजुर नाइस
र नेपालमा भएको गतिविधिहरू उहाँहरूले सुनाउनुहुन्छ, यस्तो यस्तो भइरहेछ, उस्तो भइरहेछ, राजनीतिक विकृति विसङ्गतिहरूलाई उहाँहरूले चाहिँ मलाई सुनाउनुहुन्छ।
हजुर हजुर
हाम्रो नेतै राम्रो भएन, देशको लागि चाहिँ एउटा दिशानिर्देश गर्ने एउटा नेता नै मुख्य भूमिका हुँदो रहेछ भन्ने किसिमको उहाँहरूको बुझाइ मैले
हजुर हजुर लगाउनु भएको छ।
महसुस गरेँ।
अर्ली रिटायरमेन्ट लिएँ भन्नुभएको छ दाजु होइन? एक थरी मान्छेहरूको सोच के हुन्छ भने रिटायरमेन्ट लिएर चाहिँ होइन सानो हाउस, आफ्नै गार्डन, आफ्नै फार्म, फिसिङ होइन, त्यसरी बाँच्न चाहन्छन् एक थरी मान्छे होइन।
हजुर।
जस्तो यहाँ चाहिँ सोसल वर्क गर्छु भन्नुभयो, यो चाहिँ अब युवाहरूको लागि युथ इन्सपिरेसन पनि हुन्छ होइन। खास किन चाहिँ गर्नुपर्छ सोसल वर्क, के का लागि तपाईँले गरिराख्नु भएको सोसल वर्क के का लागि होइन? अनि तपाईँलाई के लाग्छ सोसल वर्क चाहिँ हामीले किन गर्नुपर्छ? रिटायरमेन्ट पछि चाहिँ सानो गार्डन, कुकुर पालेर चिकन फार्म होइन, अनि फिसिङ गर्दै सानो गाडी अनि हेल्दी लाइफ, त्यसरी बाँच्दा पनि हुन्छ कि अथवा त्यसरी बाँच्ने एक थरी मान्छे पनि छन्, तर यहाँ चाहिँ अब सोसल वर्क गर्नुहुन्छ होइन, गर्छु भन्नुहुन्छ, के का लागि र किन गर्नुपर्छ?
त्यो यस्तो हुँदो रहेछ, आफ्नो फ्यामिली ब्याकग्राउन्डले पनि त्यसलाई चाहिँ प्रभाव पार्दो रहेछ। म जुन बेला जन्मेँ त्यो बेलादेखि नै मेरो बुवा चाहिँ गाविसको अध्यक्ष हुनुहुन्थ्यो।
हजुर हजुर
गाविसमा लामो समयसम्म काम गर्नुभयो, जिल्लामा पनि 8-10 वर्ष काम गर्नुभयो। जिल्लामा बस्दा पनि म बुवासँगै बसेँ। बुवासँग बस्दाखेरि जिल्लाभरका नेताहरू होइन, गाविसका अध्यक्षहरूसँग इन्ट्रेक्सन हुन्थ्यो।
हजुर हजुर
मेरो पनि, म सानै भए पनि कुरा सुन्थेँ।
हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि एउटा समाजसेवाको चाहिँ एउटा प्रभाव त्यही बेलादेखि नै ममा परेको मैले महसुस गर्थेँ।
हजुर
र बिचमा त अब करिब करिब जागिर लामै समय 30 34 वर्षै जागिर खाइयो नेपाल र नेपालमा 12 वर्ष जति जागिर खाएँ र अस्ट्रेलियामा पनि 25-30 वर्षै जागिर खाइयो भनौँ, 28 वर्षै जागिर खाइयो, आएदेखि नै जागिर खाइयो, 28 वर्ष जति खाइयो, लामो समय जागिर खाइयो।
हजुर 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 हजुर
र मेरो स्वभाव चाहिँ कस्तो भने अलिकति भिन्न किसिमकै छ होइन।
हजुर हजुर
म पैसा कमाउँ, धेरै पैसा कमाउँ र सुख सयलमा भोग चयन गरौँ भन्ने खालको मान्छे चाहिँ म परिनँ है।
हजुर
अब के छ भने छोराछोरीलाई चाहिँ एउटा शिक्षा चाहिँ दिनुपर्छ, तर उनीहरूलाई चाहिँ सम्पत्ति दिनु हुँदैन।
हजुर
सम्पत्ति दियो भने होइन उनीहरूको ऊहरू गलत दिशातिर पनि जान सक्छ भन्ने मानसिकताले गर्दाखेरि उनीहरू आफैले पढेर कमाओस् भनेर मैले उनीहरूलाई प्रेरणा नै त्यही किसिमले दिएर म चाहिँ अब समाजसेवा भन्नाले केही म चिन्यौँ, मैले केही एक्स्ट्रा काम गरौँ भन्ने किसिमको एउटा सोचले नै होइन अपन अभिभावक समाज भन्ने एउटा गठन गरेर त्यहाँ करिब करिब 100-150 जना प्यारेन्ट्सहरू त्यहाँ हुन्छन्।
हजुर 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 हजुर
उहाँहरूलाई सदस्य बनाउँछु र विभिन्न एक्टिभिटिजहरू गराउँछु।
हजुर
कहिलेकाहीँ घुम्न पनि लगिदिन्छु, ल आउनुहोस्, म पब्लिक यहाँको पब्लिक ट्रेन चढ्नुहोस्, पब्लिक बस चढ्नुहोस्।
हजुर धेरै राम्रो। हजुर
छोराछोरीले त घुम्न लान्छ, त कारमा लान्छन्, कहाँ लान्छ कहाँ लान्छ हामीलाई त केही थाहै हुँदैन भन्नुहुन्छ।
हजुर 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 हजुर
त्यही कारणले गर्दाखेरि ल आउनुहोस् म पब्लिक ट्रेनमा लान्छु भनेर विभिन्न चाडपर्वहरू ल मान्नुहोस् भनेर सपोर्ट गरिदिन्छु होइन।
हजुर हजुर
उहाँहरू रमाउनुहुन्छ, किनभने उहाँहरू आएपछि त्यहाँ दिक्क लाग्दो परिस्थिति हुन्छ, बन्धनमा बसेको जस्तो हुन्छ।
बन्धनमा बसिराख्नु भएको हुन्छ। हजुर हजुर
म बसेको ठाउँ चाहिँ फेरि डेन्स नेपालीहरूको dense population area, populated area हो।
हजुर हजुर
अनि त्यहाँ धेरै नेपाली पसलहरू पनि छन्, होटल रेस्टुरेन्टहरू पनि छन्, यही ज्याक्सन हाइट जस्तो नै एरिया हो है।
हजुर हजुर
अनि त्यहाँ अवन नेपाली समाज भनेर अब यङहरूले एउटा गठन गरेछन्। त्यो संस्थाको मलाई सल्लाहकार पनि राखेको थिएँ पहिलोचोटि चाहिँ है।
हजुर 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 धेरै राम्रो। हजुर
अनि त्यहाँ विभिन्न कार्यक्रमहरू पनि गर्छन् र मैले चाहिँ एउटा चेतनामूलक होस् भन्न खातिर चाहिँ म वास्तवमा लागेको।
फ्रीमा गर्नुहुन्छ यो काम?
मैले फ्रीमै, म भोलिन्टियर हो, फ्रीमै गर्छु र उहाँहरूलाई चाहिँ चेतना दिउँ होइन, अस्ट्रेलिया किन यो देश यो अवस्थामा पुग्यो, हाम्रो देश किन पछाडि परिरहेछ, यो कुरो चाहिँ उहाँहरूको उसमा चाहिँ मन मस्तिष्कमा पसोस् भन्ने मेरो धारणाले नै उहाँहरूसँग बारम्बार चाहिँ अस्ट्रेलियाको संस्कार संस्कृति कल्चर होइन, मल्टिकल्चर छ, सबै भाषा धर्म संस्कारलाई उत्तिकै सम्मान छ होइन।
ओके ओके हजुर
हामीले चाहिँ हाम्रो नेपालमा चाहिँ जात ठुलो सानो भनेर हामीमा छ, त्यो संस्कार यहाँ छैन। यी कुराहरूले चाहिँ हाम्रो देशलाई पछाडि पारेको भनेर उहाँहरूलाई म भन्ने पनि गर्छु।
ठ्याक्कै यी कामहरू गर्दै गर्दाखेरि यहाँलाई दुईवटा कुरा, एउटा चाहिँ आत्मसन्तुष्टि मिल्छ कि तपाईँ चाहिँ पुण्य कमाउनु भएको, म स्वर्ग जाने बाटो बनाउँदैछु अथवा आत्मसन्तुष्टि मलाई यसले मिल्छ भन्यो भने दुईटामा के कारणले गर्दाखेरि
मलाई आत्मसन्तुष्टि हो, मेरो आत्मा चाहिँ सन्तुष्टि हुन्छ त्यो गरिसकेपछि।
गरे बापत?
त्यो गरे बापत चाहिँ मैले चाहिँ आत्मसन्तुष्टि हुन्छ, किनभने उहाँहरूको दिमागमा अलिकति मात्रै घुस्यो भने पनि म केही हदसम्म सफल भएँ भन्ने जस्तो मलाई लाग्छ।
हजुर
जस्तो साफसफाइ गर्नुपर्छ भनेर मैले त्यहाँ त्यो पार्क त अब पब्लिक पार्क हो, ल महिनाको एकचोटि चाहिँ हामी सफा गरौँ है भनेर उहाँहरूलाई चाहिँ त्यो सफा गर्ने तरिका ग्लोभ्स लगाएर होइन, अब कुन बिन कुन रबिस चाहिँ कसरी टिप्ने त्यो सबै काउन्सिलमा सम्पर्क गरेर उहाँहरूलाई म सहभागी पनि गराउँछु, ताकि नेपालमा गएर फोहोर जतापायो उतै नफालुन् होइन।
हजुर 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 ओके
फोहोर टिप्दाखेरि यस्तो किसिमको शास्ति हुँदो रहेछ अथवा यस्तो किसिमको यो तल्लो किसिमको काम हो भन्ने किसिमको फिल नहोस् भन्न खातिर उहाँहरूलाई त्यो पार्क सफा गर्ने अभियान पनि म चलाउँछु। गार्डनमा लान्छु, गार्डन त्यहाँ गार्डन छ, एउटा नमुना गार्डन छ काउन्सिलले चलाएको, त्यो गार्डनभित्र लगेर होइन अब हामीले नै त्यहाँ खेती गर्न दिन्छ। खेती गर्दाखेरि अब त्यहाँको उब्जेको सागपातहरू पनि हामीलाई दिन्छ क्या त्यो काउन्सिलले सहभागी।
ओके ओके
त्यो चाहिँ फ्रेन्डसिप गार्डन भन्छ। विभिन्न कम्युनिटीको मानिसहरूलाई चाहिँ त्यहाँ सहभागी गराउने, एक आपसमा चाहिँ इन्ट्रेक्ट गराउने, भाषाको प्रगति होस् होइन, इङ्ग्लिसमा यो सब्जीहरूको नाम जानोस् भन्ने हिसाब किताबले त्यहाँ त्यो कम्युनिटी गार्डन छ।
हजुर हजुर
त्यो कम्युनिटीको म सधैँ काउन्सिल भनौँ न, काउन्सिलको ऊ हो, त्यो एउटा सामुदायिक भवन हो। त्यो सामुदायिक भवनमा त्यहाँ ल्याङ्ग्वेज क्लास पनि हुन्छ, त्यहाँ नाच गानहरू पनि सिकाउँछ होइन।
हजुर हजुर हजुर
अब त्यो हाम्रो नेपालीहरूले पनि त्यहाँ नाचगान सिकाउँछ।
हजुर
अब ल्याङ्ग्वेज सिक्न जानेहरूलाई त्यो फ्रीमा सिकाइदिन्छ, ल जानुहोस् को को सिक्नुहुन्छ, कोही प्यारेन्ट्सहरू गएर त्यहाँ ल्याङ्ग्वेज सिक्छन् होइन।
हजुर हजुर
अब पहिले त त्यहाँ मैले यो नारी दिवस भयो होइन, विभिन्न यस्ता किसिमको दिवसहरू पनि त्यहाँ त्यो हलमा लगेर मैले गराइदिन्थेँ त्यहाँको मान्छेहरू।
हजुर। एउटा समाचार आइरहन्छ अस्ट्रेलियामा चाहिँ प्यारेन्ट्सहरू चाहिँ अहिले खेतीपातीतिर लागे, पैसा कमाउनपट्टि लागे भनेर समाचारहरू आइरहन्छ नि, खास त्यो विषयमा के बुझ्नु भएको छ यहाँहरू सटिकमा?
अस्ट्रेलियामा के छ भन्नुहुन्छ भने त्यहाँ लेबरको कमी छ।
ओके।
किन कमी छ भन्नुहुन्छ भने त्यो हार्भेस्टिङ सिजन होइन, फलफुलहरू टिप्ने काम चाहिँ एकैचोटि हुँदो रहेछ।
हजुर हजुर हजुर।
त्यो सर्टेन टाइममा टिपेन भने एक हप्ताभित्र अथवा 2 हप्ताभित्र टिपेन भने त्यो सबै बर्र झरेर भुइँमा नाश हुने रहेछ।
ओके।
अनि एकैचोटि चाहिँ लेबरहरू चाहिने रहेछ। अब जो प्यारेन्ट्सहरू अलिकति सशक्त छन् होइन, काम गर्न इच्छुक, म काम पाएदेखि गर्थेँ भन्नेहरू शारीरिक रूपबाट स्वस्थ छन् भने मैले नै इन्करेज गरिदिन्छु, जानुहोस् टिप्नुहोस् भन्छु। तर त्यो सिडनी एरिया होइन, धेरै टाढा टाढा 8-9 घन्टाको बाटोमा चाहिँ जानुहुन्छ।
ओके। जानुहुन्छ।
गएर 2-4 दिन यसो उहाँहरूलाई पिकनिक जस्तो इन्टरटेन पनि हुन्छ, क्याम्पिङ गए जस्तो 1-2 हप्ता बस्यो गयो होइन, फलफुल टिपेर आउनुहुन्छ, अब बोकेर आउनुहुन्छ फलफुल, अब फ्रेस फलफुल खान पनि भयो होइन, उहाँहरूलाई क्याम्पेन जस्तो पनि हुन्छ।
ओके ओके। हजुर हजुर ए
अब त्यो चाहिँ लिगल्ली त होइन, तर एउटा इन्टरटेनमेन्टको हिसाब किताबले उहाँहरू जानुहोस् भनेर भन्छु।
हजुर, जानुहोस् भन्नुहुन्छ तपाईँ। ए ओके, अब हामी अन्त्य अन्त्य छौँ। अब धेरै मिठो कुरा भइरहेको छ भलाकुसारी, मलाई यहाँ रोक्नै मन छैन होइन, तर समयको पाबन्दी छ, लगभग 1 घन्टाको हामी गर्छौँ होइन। अन्त्यमा गाउँघरमा कति बस्नुभयो होइन, अनि के सम्झिनुहुन्छ गाउँघरको चाहिँ, खोटाङको यहाँलाई के मिस हुन्छ, सम्झना कस्तो छ?
म खोटाङमा चाहिँ करिब 16 वर्षको उमेरसम्म म गाउँघरमै हुर्केको हुनाले गर्दाखेरि गाउँघरको संस्कार संस्कृतिहरू अति नै प्यारो लाग्छ।
हजुर।
अझै पनि मलाई त्यो संस्कार संस्कृतिको टाइममा म जान्छु होइन। अब यो हाम्रो साकेला भयो, च्याब्रुङ भयो, एकदम जहाँ जहाँ छ त्यहाँ म गएर हेर्न उत्सुक हुन्छु। हाम्रो संस्कार संस्कृतिको धनी देश होइन, धेरै जात जाति भएको हुनाले गर्दाखेरि हामीसँग धेरै संस्कार संस्कृति छ। त्यो चाहिँ मलाई धेरै मिस हुन्छ उहाँ नेपालको। अब बाँकी त अब नेपालका अब अर्ग्यानिक फलफुलहरू होइन छन्, सागसब्जीहरू चामलहरू अर्ग्यानिक छन्। अब यो हाइब्रिड फुडहरू यो विदेशमा खाँदा खाँदा यो रोगका धेरै कारणहरू पनि यो हाइब्रिड फुडहरू नै हो भन्ने मलाई लाग्छ। र सकेसम्म अर्ग्यानिक फुड खान चाहिँ हामी प्रोत्साहित हुनुपर्छ भन्ने लाग्छ। यो हाइब्रिड फुडले यो क्यान्सरजन्य औषधिहरू, एक त अस्ट्रेलिया देश त फेरि यो घामको कारणले क्यान्सर धेरै डढ्ने छ। यो ओजोन लेयर कम भएकोले ओजोन लेयर युभी रे अल्ट्राभायोलेट रेहरू फ्याँक्छ क्या उसले, सूर्यको किरणले।
हजुर हजुर हजुर, कम छ। हजुर हजुर
त्यसले यो गाला र यो नाकको क्यान्सर त म हस्पिटलमा काम गर्ने हुनाले गर्दा यो गाला र यो नाकको क्यान्सर धेरै छ, छालाको क्यान्सर भनौँ न है।
हजुर। Okay okay
अनि सानो बच्चाहरूलाई घाममा सुकायो भने त्यो पिगमेन्टेसन आउने क्या, टिका टिका कोठी जस्तो त्यो डढाउने त्यो भएको हुनाले गर्दाखेरि हाम्रो देशको घाम पानी धेरै उत्तम र घाम पानी अति उत्तम छ।
okay okay okay. हजुर हजुर हजुर। है।
म त्यही भन्न चाहन्छु।
ओके, अनि अब देशको पनि राजनीतिक कुराहरू समसामयिक धेरै कुरा गऱ्यौँ होइन। अन्तिममा चाहिँ अब हाम्रो अब गणतन्त्रको चर्चा गर्नु त धेरै थियो, अब समयको पनि पाबन्दी छ, मैले भनिहालेँ। गणतन्त्रको सुन्दर फुल मानिने हाम्रो हर्क साम्पाङ र बालेन शाहहरूको विषयमा छोटो केही कुरा भनिदिनुहोस्, के लाग्छ उहाँहरू अब उहाँहरूको भविष्य अथवा उहाँले गरिरहेको कामको विषयमा?
होइन, हर्क साम्पाङ त अब हाम्रो एक प्रकारले किराँती वंशकै मानिस पर्नुभयो। उहाँको एउटा जुन किसिमको डेडिकेसन होइन, र उहाँप्रति उहाँको श्रमप्रतिको अभियान एकदमै अगाध अविस्मरणीय नै लाग्छ होइन। हामी सबैले त्यसबाट चाहिँ प्रेरणा लिनुपर्छ जस्तो लाग्छ।
हजुर
श्रम हामीमा श्रम गर्ने जुन अभ्यास हो कम हुँदै गइरहेको छ। यसलाई चाहिँ हामीले अभ्यासमा चाहिँ अलिकति उत्प्रेरणा गर्नुपर्छ, किनभने श्रम भएन भने भोलि गएर हामीले फल्ने फलाउने चिजहरू कम हुँदै जान्छ र सबै हामी आयातमै भर पर्ने हो भने हाम्रो आर्थिक स्थिति एकदमै बिग्रेर जान्छ, आर्थिक अवस्थाहरू।
हजुर हजुर हजुर
त्यही कारणले गर्दाखेरि हर्क साम्पाङले चलाएको अभियानहरू एकदम राम्रो छ।
हजुर हजुर
श्रम अभियान धेरै पहिले बरु श्रम अभियानहरू चल्थ्यो, अहिले आएर चाहिँ होइन हामी पैसाको बिटो नभइकन चाहिँ हामी अगाडि बढ्नै नसक्ने अवस्था चाहिँ अहिले आइरहेको छ।
हजुर
त्यो चाहिँ हामीले समाज संस्कारलाई चाहिँ कतातिर लाँदैछौँ भन्ने कुरो चाहिँ एकदमै सोचनीय र गम्भीर प्रश्न छ।
हजुर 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 हजुर
बालेनको विषयमा त म खासै के भन्नु र, सबैले देखेको कुरा हो, देखिरहनु भएको छ होइन।
हजुर
एक्लो रूपबाट उहाँले पनि लडिरहनु भएको छ। एक्लो बृहस्पति झुटा भन्छन् है, अब त्यही हो, त्यही पनि भइरह जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हो हजुर हजुर
एक्लै लड्दाखेरि समस्या चाहिँ धेरै बाधा व्यवधानहरू चाहिँ आउँछ, समेटेर अगाडि बढ्नु नै सबैको कल्याण हुन्छ जस्तो लाग्छ।
हस् त, अब अन्त्यमा केही छ यहाँले भन्नु? अब मैले सोध्न छुटाएको, यहाँले भन्नु चाहेको केही कुरा छ भने राखिदिनुहोस्, नभए हामी छुट्छौँ।
धन्यवाद सुमनजी, धेरै कुराहरू अब हामीमा भलाकुसारी गरियो, त्यसको लागि धन्यवाद। म पनि धेरै टाढाबाट 16-17 घन्टाको यात्रा तय गरेर यो विशाल देशमा आएँ।
हजुर
तपाईँहरूको न्यानो स्वागत पाउँदा धेरै खुसी लाग्यो मलाई पनि है।
हस्, thank you. तपाईँको अमेरिका बसाइ र बेलायत भ्रमण सुखमय रहोस्। आजलाई छुट्छौँ, धन्यवाद।
हस् त, धन्यवाद Sumanji, हस्।
Thank you so much.
Hello America, hello America.